Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link. Run Suits never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। संविधान निर्माण भएको आज 15 दिन बितिसकेको छ। संविधान निर्माण गर्नु आफैमा ठुलो कुरो होइन, यसको प्रभावकारी कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने यसले दिने सकारात्मक प्रभाव यसको कार्यान्वयनमा भर पर्ने गर्छ। संविधान कार्यान्वयनको संवैधानिक कानुनी अडचन के छन्, यो कसरी कार्यान्वयनमा आउँदैछ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ कानुनविद रमण श्रेष्ठ र कानुनविद दिनेश त्रिपाठी। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
रमणजी, तपाईँबाट सुरु गरौँ। यतिखेर संविधान के कार्यान्वयनमा आइसकेको अवस्था हो नयाँ संविधान?
अब यस्तो संविधान त जारी भएकै दिनदेखि कार्यान्वयनमा आइसकेको छ। अब
कुन कुन ठाउँमा देखिन्छ त्यसको भन्नुहोस् त?
यस्तो छ हेर्नुहोस्, यो किनभने संविधान भने जहिले पनि कस्तो हुन्छ भन्दा त्यो पछाडि कार्यान्वयन भन्ने कुरै हुँदैन। हेर्नुहोस्, यो जुन दिन
3 गतेबाटै कार्यान्वयनमा आयो होइन?
राष्ट्रपतिबाट चाहिँ जुन दिन चाहिँ त्यो संसदमा चाहिँ भयो त्यो दिनदेखि कार्यान्वयनमा आइसकेको छ।
दलका नेताहरू कसरी कार्यान्वयनमा ल्याउने होला अथवा कसरी यसलाई प्रभावकारी बनाउने होला, अब त्यो चुनौती महत्त्वपूर्ण हो भन्न थाल्नु भएको छ, के हो?
हो, ठिक हो एकदम। अहिले सबभन्दा पहिला त यो राज्यका निकायहरू छन् नि, राष्ट्रपतिको भयो, प्राइम मिनिस्टरको भयो होइन, अनि संविधान सभाको के अरे प्रतिनिधि सभाको चाहिँ अथवा व्यवस्थापिका संसदको अध्यक्ष उपाध्यक्ष भयो। पछि निर्वाचन हुने कुरो त अब त्यो पछि भयो, 74 माघसम्म त यसको अब अहिलेको संसदको चाहिँ समयावधि नै छ। सबभन्दा अहिले चुनौती के भन्दाखेरि संविधान कार्यान्वयन गर्ने सन्दर्भमा सरकार बनाउने भनौँ न, यो अहिले राष्ट्रपति उपराष्ट्रपति मन्त्री परिषद भन्नुहोस्, यो कसरी बनाउने भन्ने बडो महत्त्वपूर्ण पक्ष हो। यसको फेरि सङ्क्रमणकालीन व्यवस्थामा संसद बोलाएको मितिले 7 दिनभित्र
भनेपछि एउटा कुरो स्पष्ट बनाइदिनुहोस् त, अहिले जसरी अब सरकार गठन हुन्छ यो अन्तरिम संविधान 2063 अन्तर्गत पनि होइन, नयाँ संविधान अन्तर्गत पनि होइन, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हो, त्यो हो अन्तर्गतको सङ्क्रमणकालीन व्यवस्था।
प्रधानमन्त्री होइन, नयाँ संविधान अन्तर्गतै हो, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हो। र अहिले वास्तवमा सरकार अहिले दलहरूको बिचमा छलफल पनि चलेको छ, सहमति भएन अरे। सहमति सरकार बनाउनु पर्छ भन्ने तीन दलको बिचमा छलफल त भयो, तर कसको नेतृत्वमा सरकार बनाउने भन्ने कुरो सहमति भएको छैन भन्ने छ। वास्तवमा अहिले दलहरूको बिचमा एउटा के देखिन्छ भन्दाखेरि जुन भद्र सहमति गरे हुन्छ नि अगाडि, त्यो कुनै कार्यान्वयन नगर्ने। अहिलेसम्म हाम्रो मुलुक समस्यामा परेकै यही हो। चाहे त्यो होइन, यस्तो हुन्छ नि।
अब चिया खाँदा गरेको त्यो कुनै सहमति हुन्छ त, गफ गरियो होला भन्ने कुरो आइरहेछ नि त,
अब यो त कस्तो हुन्छ भने दलका नेताहरूले त्यस्तै भन्न थाले हुनाले मुलुक यो ठाउँमा पुग्यो हो। मधेसवादी दलसँग धेरै के अरे सहमति भएको छ, उनीहरूको डिमान्ड के छ? सहमति कार्यान्वयन गर्ने कुरो हो।
त्यसलाई बाँध्ने कानुन छ।
होइन, कानुनको राजनीतिमा कानुनको कुरो हुन्न। हेर्नुहोस्, त्यसलाई राजनीतिमा जो सहमति गरिन्छ त्यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसलाई कसरी संवैधानिक र कानुनी स्ट्याटस दिने भन्ने कुरो त्यसरी हेर्ने हो। अब होइन, त्यो संवैधानिक हिसाबले कानुनी हिसाबले चाहिँ त्यसको चाहिँ के कुनै कम्पल्सन छ भनेर सोच्न थालियो भने त अनि के हुन्छ, मुलुक त यस्तै हो। त्यसैले दलका नेताहरूले अहिले आफूलाई सुधार गर्न जरुरी छ। धेरै समस्याहरू आउँदाखेरि पनि सुधारेका छैनन्।
हुन्छ, म आउँछु है त। दिनेशजी, यतिखेर संविधान कसरी कार्यान्वयन गर्ने होला भन्ने चिन्ता व्यक्त गर्न थाल्नु भएको छ दलका नेताहरू सार्वजनिक अभिव्यक्तिमा, त्यस्तो कुनै शङ्का गर्नुपर्ने अवस्था हो?
नै यस्तो भयो, संविधान जारी भयो, तर संविधानकाले परिकल्पना गरेका जुन इन्स्टिट्युसन्सहरू छन् ती इन्स्टिट्युसन्सहरू खडा हुनु पर्यो। जस्तो र मौलिक हक सम्बन्धी व्यवस्थाहरू छन्, किनभने संविधानको हार्ट एन्ड सोल भनेको संविधानले नागरिकहरूलाई के अधिकार प्रदान गरेको छ, त्यसबाट यो संविधानको एउटा क्वालिटी जाँचिन्छ। र अब संविधान कार्यान्वयनका लागि जस्तो धेरै मौलिक हकमा के भनिएको छ भने कानुन बमोजिम कार्यान्वयन हुनेछ, कानुन बमोजिम हुनेछ भनेपछि जबसम्म कानुन बन्दैन तबसम्म त्यो मौलिक हकको त्यो प्रावधान त्यो रियालिटीमा ट्रान्सलेट हुँदैन।
हुनेछ।
यद्यपि के हो भने संविधान भनेको एउटा सर्वोच्च कानुन हो, यसलाई कुनै पनि विधायकी कानुनको मातहतमा राखिनु हुँदैन थियो। तर अब हामी कहाँ के गरियो भने संविधानलाई नै विधायकी कानुनको मातहतमा राखियो, त्यो नै एउटा संविधानको त्यो देखियो।
मौलिक हकको कुरा गर्दा त्यो देखियो होइन?
त्यो चाहिँ के हो भने एउटा जुरिस्प्रुडेन्सियल एउटा कन्सेप्टको चाहिँ एउटा चाहिँ कन्सेप्चुअल क्ल्यारिटीको अभाव देखियो। अब अरू कुराहरू जस्तो के छ भने अब अहिले तत्कालीन अब नयाँ प्रधानमन्त्री बन्ने, नयाँ राष्ट्रपति बन्ने, यो सब त सङ्क्रमणकालीन व्यवस्थाले गरेको छ।
होइन, हो त्यही सोध्न खोजे।
तर एउटा अर्को गम्भीर चुनौती के देखियो भने संविधान जारी भइसकेपछि एउटा समुदायले यो संविधानलाई ओन गर्न सकिरहेको छैन। एउटा भूभागमा आन्दोलनहरू भइरहेको छ भन्दाखेरि के छ भने अब उसका सरोकारहरूलाई पनि यो संविधानमा कसरी एकोमोडेट गर्ने भन्ने विषयमा पनि एउटा डिस्कोर्स
यो राजनीतिक प्रश्न होला। संवैधानिक कानुनी दृष्टिकोणबाट हेर्दा त जनताले छानेका प्रतिनिधि बसेर हस्ताक्षर गरेर तपाईँले भनेको तराई क्षेत्रमा जुन भइराखेको छ त्यहाँको जनताले होइन, मैले कानुनी कुरो मात्रै गराएको थिएँ, म राजनीतिक प्रश्नमा पनि आउँला होइन।
होइन, वाटे भर्ती नै जनप्रतिनिधिहरूले होइन होइन होइन, म खालि त्यसमा के आउँदैछु, जस्तो भनौँ न, जुन राजनीतिक दलहरूले यो संविधान जारी गरे तिनै राजनीतिक दलहरूले नै यो संविधान संशोधनको पनि कुरा गरिरहेका छन् नि। त्यस कारण के छ भने संविधान संशोधन पनि एउटा प्रक्रिया हो।
यतिखेर चाहिँ संविधानको
तर अर्को कुरा म के भन्न चाहन्छु भने जस्तो भन्नुहोस् न, अब संविधानको फुल कार्यान्वयन भनेको त त्यो अलिक समय लाग्छ। जस्तो भन्नुहोस् न, संविधानले संहिताको परिकल्पना गरेको छ, मुलुकलाई एउटा सङ्घीयकरणमा लैजानु पर्यो, स्थानीय तीन
होइन ती कुरामा समय लाग्ला, अहिले देखिने गरी कार्यान्वयन भएको पक्ष चाहिँ कहाँनिर छ त यतिखेरसम्म?
होइन, अहिले त के छ भने संविधान जारी भयो भनेपछि त संविधानका धाराहरू अपरेसनमा आए, ती चाहिँ इफेक्टिभ हुनेछन् भन्ने चाहिँ के छ भने परिकल्पना गरिन्छ।
आफै कार्यान्वयनमा आयो।
यद्यपि के छ भने यसले जुन परिकल्पना गरेका अरू संरचनागत जुन छन् त्यो कुराहरू चाहिँ के छ भने अटोमेटिकली ट्रान्सलेट हुँदैन। जस्तो भनौँ न, अब लोकल गभर्मेन्टको परिकल्पना गरिएको छ, 3 टियर्स अफ गभर्मेन्टको परिकल्पना गरियो। अहिलेसम्म चाहिँ के छ भने एउटा एकात्मक संविधान थियो, त त्यो कुराहरूलाई चाहिँ के छ भने मुलुकलाई सङ्घीयकरणमा लैजानु पर्यो, प्रादेशिक विधायिकाहरूको निर्माण गर्नु पर्यो, प्रादेशिक राजधानीहरूको गर्नु पर्यो, होइन, त्यो कुरा छ।
ल त्यो गर्न it takes time होइन त?
It takes time. र अर्को इमिडिएट मैले देखेको त के छ भने यो जुन मौलिक हकको जुन व्यवस्थाहरू छ त्यो पनि वास्तवमा के छ भने इमिडिएट ट्रान्सलेट हुनुपर्ने हो रियालिटीमा। किनभने मौलिक हक भनेको के छ भने संविधानको साँच्चीकै हो भने एउटा सोल एन्ड हार्ट हो, र त्यो सोल एन्ड हार्ट जबसम्म त्यो कार्यान्वयन हुँदैन तबसम्म हामी कसरी यो संविधान कार्यान्वयन भयो भन्ने त्यस अनुसारको कानुनै बनेको छैन। कानुन चाहिँ के छ भने फास्ट ट्र्याकमा, संविधान होइन अब त फास्ट ट्र्याकमा चाहिँ के छ भने तीव्र गतिमा यी कानुनहरू बन्नु आवश्यक छ।
ए भनेपछि संविधान नगदै आए पनि यसका मर्महरू उदार बनाइएको रहेछ भित्र हो।
यद्यपि हो एक्ज्याक्टली, किनभने मौलिक हकका जुन व्यवस्थाहरू हुन् ती चाहिँ तत्काल क्रियाशील हुनुपर्छ।
ए ल म आउँछु, म आएँ दिनेशजी। रमण
मौलिक हकलाई चाहिँ के छ भने यो पछि कानुन बनाएर दिउँला भनेर भन्नु हुँदैन थियो। मौलिक हकलाई चाहिँ के छ भने मौलिक नै हो, त्यसलाई चाहिँ के छ भने कानुनको मातहतमा राख्नु हुँदैन थियो।
ल म त्यसमै आउँछु। ल हुन्छ। रमणजी के हो यो? नगद पनि रहेछ, उदार पनि रहेछ संविधान त।
अनि यस्तो हुन्छ हेर्नुहोस्, यो संविधान भन्ने चाहिँ तात्कालीन स्थिति भन्नुहोस्, मुलुकको अथवा जनताको सामाजिक, आर्थिक, राजनीतिक अवस्थालाई प्रतिबिम्ब गर्ने हो।
गर्न सके त यसले?
अब यस्तो छ हेर्नुहोस्, अब कतिपय मौलिक हक तुरुन्तै अब जनतालाई दिन सकिने स्थिति छैन।
नराखे भइहाल्यो नि त, किन लोभ देखाउनु त्यसो भए?
हो, अब यही हो समस्या, यही हो। वास्तव दलका नेताहरूले चाहिँ अब अहिले यो संविधानलाई हेर्दाखेरि त एउटा एक प्रकारले भन्यो भने संसारको उत्कृष्ट संविधानमा राख्न सकिन्छ, फन्डामेन्टल राइट्सको हिसाबले हेर्नुहोस्, मौलिक हकको हिसाबले, दक्षिण होइन संसारकै।
दक्षिण एसियाकै उत्कृष्ट भन्न थाल्नु भएको छ। ए
कहाँ तपाईँ दक्षिण एसिया, यहाँ चाहिँ कम्युनिस्ट कन्ट्रीहरूमा हुने मौलिक हक पनि यहाँ छ, पुँजीवादी कन्ट्रीमा हुने हकहरू त सबै नै छ हेर्नुहोस्।
सबै राम्रो राम्रो कुरा छन् त्यसो भए।
त्यति धेरै यसले मौलिक हकको व्यवस्था गरिरहेको छ। अब यसले चाहिँ वास्तवमा अदालतको अधिकार क्षेत्रलाई अझ विस्तार गर्छ। अब धेरै मतलब विषयमा मुद्दा पर्नेवाला छ। भन्नुहोस् न, अब खाद्यदेखि लिएर आवाससम्मको हक हेर्नुहोस् होइन, महिलाको छुट्टै हक, ज्येष्ठ नागरिकको हक होइन।
वकिल साहबहरूलाई त फाइदै हुने भयो होला है, भाइ त नरिसाउनु होला।
अब यो यस्तो छ हेर्नु, वकिलहरूलाई फाइदा भयो कि भएन भन्ने कुरो हो, यही हो।
यो मुद्दा धेरै आएपछि त वकिल साहबहरूलाई फाइदा हुने खालको संविधान पो रहेछ, जनताले चाहिँ के पाउँछन् भने?
वास्तवमा मौलिक हक त्यति धेरै व्यवस्था भएको छ, तर त्यहाँ रेस्ट्रिक्सन के गरिरहेको छ भने कानुन बमोजिम हुनेछ भनिसकेपछि कानुन नबनेसम्म त्यो अधिकार प्राप्त हुन सक्दैन हेर्नु।
दिनेशजीले एउटा कुरा गर्नुभयो नि, मूल कानुन हो होइन संविधान भनेको, तर कानुनले बाँध्ने गरी बन्यो, यो कन्सेप्चुअल धारणागत रूपमा पनि त्रुटि देखियो भन्नुभयो उहाँले है।
हो, एकदम यही हो, त्यही त। त्यही भएर चाहिँ वास्तवमा दलहरूलाई कस्तो समस्या भने त्यो हक नदिकन नहुने संविधानमा, तर अहिले तुरुन्तै दिन नसकिने भइसकेपछि त्यसलाई चाहिँ कानुन बनाएर भनेर राखियो हेर्नुहोस्। अब अर्को तपाईँले जुन भन्नुभयो भने वास्तवमा अब यो त सुरु भइसक्यो अदालतमा, सबभन्दा पहिला त अदालतमा सुरु हुन्छ कि संविधान यही संविधान अन्तर्गत मुद्दा पर्न थालिसक्यो, सुरु त भइसक्यो होइन।
जस्तो
अब रिटहरू जम्मै अहिले त अब यो यही संविधान अन्तर्गत दायर गर्नुपर्ने हुन्छ, अर्को पुरानो संविधान अनुसार दायर हुनै सक्दैन हेर्नुहोस् होइन। अब त्यसमा चाहिँ त्यो रिट अधिकार चाहिँ भनिया चाहिँ त्यो 4 गतिदेखि नै कहाँ त्यो अहिले ढिलो कुरो छ र त्यो।
ए
तर एउटा अहिले वास्तवमा एकदमै सिरियस कुरो के, यो संविधान त जारी भयो, अब संवैधानिक हिसाबले कानुनी हिसाबले यो कति पर्सेन्टले पास गर्यो यसमा कसैले च्यालेन्ज गर्न सक्ने स्थिति त छैन।
वैधानिकताको कुरातिर भन्दा पनि
वैधानिकताको हिसाबले यो अब एकदम वैध हो। संसारमै तपाईँले हेर्नुभयो भने धेरै देशमा यति पर्सेन्टको सहमतिमा चाहिँ संविधान जारी भएको स्थिति छैन। तपाईँ इभन इन्डियामै हेर्नुभयो भने त्यो
तर दिनेशजीले एउटा कुरा उठाउनु भयो नि, तराईमा जुन खालको कुरो भइराखेको छ त्यसले गर्दा राजनीतिक चस्माबाट हेर्दा वैधानिकतामा प्रश्न लगाउन सक्ने भयो भन्ने कुरा आयो।
होइन यस्तो छ हेर्नुहोस्। अब यो कस्तो छ भन्दाखेरि वास्तवमा त्यो संहिताकै हिसाबले मुलुकलाई संरचना गर्ने हिसाबले होइन, कति प्रदेशमा त्यसको सीमाङ्कन नामाङ्कनको बारेमा विवाद भयो। वास्तवमा यो कुरो पहिले टुङ्ग्याउनु पर्ने थियो, नटुङ्गिँदै चाहिँ के छ भन्दाखेरि दलहरूको बिचमा सहमति नभएकै अवस्थामा चाहिँ संविधान जारी भयो। अब यसलाई करेक्सन गर्ने सिवा हामीसँग अरू उपाय छैन। हेर्नुहोस्, अब यो किनभने यो संविधान मान्दैनौँ, यो संविधान चाहिँ कामै लाग्दैन भन्न सक्ने स्थितिमा त हामी छैनौँ। त्यसलाई कसरी करेक्सन गर्ने त्यो दलहरूले जान्ने कुरो हेर्नुहोस्, किनभने
भनेपछि कानुनी संवैधानिक दृष्टिकोणबाट हेर्दा यसको वैधतामा आशंका गर्नै परेन, तर पनि केही जुन भोइसहरू उठिरहेका छ यसको संशोधन गर्ने भन्ने कुरो राजनीतिक प्रश्न रह्यो।
एकदम कसैले प्रश्न गर्नै सक्दैन। हो, यो राजनीतिक प्रश्न हो र त्यसलाई कसरी संवैधानिक एउटा आवरण दिने त्यो चाहिँ के हो जस्तो भनौँ न, अहिले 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 चाहिँ यहाँ यस्तो छ नि, बडो यसको फेरि यदि अप्ठ्यारो छ नि संविधान संशोधन गर्नलाई पनि त्यहाँ केही त्यस्तो चाहिन्छ होइन।
ओ कसरी बनाउने ल ल त्यो चाहिँ भन्नु पर्यो मलाई, के त्यो भने
अब दुई तिहाई बहुमतको कुरोदेखि लिएर धेरै कुराहरू यहाँ छ। फेरि अब संविधान संशोधन यही संसदले गर्न सक्छ कि पछि अब निर्वाचन भइसकेपछि आएको संसदले गर्ने हो, यो पनि होइन।
यसले गर्ने भन्ने छ नि, सीमाङ्कनको विषय नै टुङ्ग्याउने भन्ने छ पछि आयोगले दिएको सजेसन अनुसार गर्ने हो नि व्यवस्थापिका संसदले।
यस्तो छ, त्यो त आयोग बनेर त्यो 7 प्रदेशमा हो। अब एउटा हेर्नुहोस् न तपाईँ, एउटा म अब यो संविधान आइसकेको परिप्रेक्ष्यमा तपाईँलाई म एउटा उदाहरणको लागि 7 प्रदेश भनेर भनिसक्यो। अब 7 प्रदेशमध्ये तपाईँले 8 बनाउँछु भन्दा सर कहाँको भूभाग काट्नुहुन्छ अथवा कहाँको भूभाग थप्नुहुन्छ अथवा त्यो
त्यही त, त्यो आयोगले जुन सजेसन दिन्छ त्यसमा राजनीतिक निर्णय गरेर व्यवस्थापिका संसदले इन्डोर्स गर्दै जाने।
यस्तो छ नि। अब त्यो बेलामा हेर्नुहोस्, त्यो बेलामा अनि त्यो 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 क्षेत्रको मान्छेले आन्दोलन गरे भने के हुन्छ फेरि?
ल त्यो राजनीतिक प्रश्न हुन्छ।
त्यसैले यो के हो भन्दाखेरि होइन, यहाँ यसलाई कुरो के छ भने वास्तवमा बडो एउटा संविधान आउनुभन्दा अगाडि बढी छलफल गर्नुपर्ने जरुरी थियो। अब आइसकेपछि एकदम हो नि।
ए भनेपछि हामी अर्को समस्यामा जेल्यौँ भने हो त।
जस्तो भन्नुहोस् न, अब अहिले थारूहरूको कुरो उठेको छ, सुदूरपश्चिमको मान्छेले चाहिँ अखण्ड सुदूरपश्चिमको कुरो गरेको छ होइन, हरेक जिल्ला टुक्राउनु हुन्न भनेको छ।
म आउँछु दिनेशजी, अब यो हुन त अधिवक्ताजीहरूले समस्या समस्या देख्नुहुन्छ क्यारे होइन, कानुनको नौसिङ देख्नुहुन्छ तपाईँहरू, त्यसै हुँदा फाइदा होला। मलाई चाहिँ राम्रोसँग भनिदिनुहोस् त, अब यो जुन रमणजीले भनिराख्नु भएको छ नि सीमाङ्कनको प्रश्न टुङ्ग्याउने भन्ने कुरो हो, संविधान संशोधन गरेर गर्ने कुरामा अल्झिसक्यौँ हामी भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
होइन, अब यो एउटा त के छ भने सङ्घीय आयोगको परिकल्पना यो संविधानले गरेको छ।
त्यसको सजेसन म्यान्डेटरी होइन फेरि त्यो सम्झ्यौँ होइन त,
अब होइन, तर के हो भने होइन म्यान्डेटरी होइन, तर त्यो आयोगको रेकमेन्डेसनलाई त ध्यानमा राख्नु पर्यो होइन।
हिजो नराखे नजिर छ नि हामीसँग फेरि,
एउटा कुरा के होइन, एउटा कुरा के भयो भने अहिलेको जुन यो जब सङ्घीय आयोगको पनि परिकल्पना गरियो भनेपछि अहिलेको जुन सीमाङ्कन हो त्यो प्रोभिजनल हो भन्ने बुझ्नु पर्यो होइन। त्यो चाहिँ के छ भने त्यसमा थपघट हुनसक्छ।
सब्जेक्ट टु चेन्ज हो यो स्टिल होइन।
एक्ज्याक्टली, किनभने यदि त्यो नै नगर्ने हो भने किन फेरि सङ्घीय आयोगको परिकल्पना किन गरियो? सङ्घीय आयोगको परिकल्पना गरियो भनेपछि त्यसको रेकमेन्डेसनलाई ध्यानमा राख्नु पर्यो।
तर है रमणजीले भने जस्तो त्यो गरुन्जेल अन्ततिर नारा जुलुस होला, विरोध होला, अनि कसरी सुल्झाउने
अब होइन, नारा जुलुस अहिले पनि छ, तहिले पनि छ, अब जहिले पनि त्यो त के हो भने अब कसरी सेटल गर्छन्। त्यही त म त के भन्छु भने अहिलेको संविधानलाई कार्यान्वयन गर्नलाई यसको एउटा नेगोसिएटेड सेटलमेन्ट मात्रै हुनसक्छ। र अर्को कुरा के हो भने एउटा म होइन सूत्र एउटा के हो भने होइन, पहिला एउटा कुरा के बुझौँ भने एउटा सङ्क्रमणकाल यो संविधान जारी भएपछि सिद्धियो, तर म के भन्छु भने सङ्क्रमणकाल 2 सुरु भयो र सङ्क्रमणकाल 2 पनि एकदमै चुनौतीपूर्ण छ।
होइन? तपाईँ दुवैजना कानुनविद हुनुहुन्छ, यसको केही सूत्र छ कि भनेर सोधेँ मैले, छैन।
किनभने अहिले हेर्नुहोस् यो सङ्घीयकरणको एउटा गम्भीर चाहिँ के छ भने पाटो बाँकी नै छ।
पहिलाभन्दा खतराको सङ्क्रमणकाल हो कि अलि लेस खतराको हो यो चाहिँ?
स्थानीय होइन, यो अझै जटिल पनि हुनसक्छ, किनभने जुन मूल मुद्दा छ यो प्रोभिन्सेसहरूलाई कार्भ आउट गर्ने अर्थात् सङ्घीयकरणको त्यो मुद्दा अहिले बाँकी नै छ, त्यो अहिले त प्रोभिजनल छ। त्यस कारण के छ भने अहिले जस्तो भन्नुहोस् एउटा कन्फ्लिक्ट त देखियो नि होइन, केही
केही ठाउँमा देखियो त्यो त, अब थरूहट भन्ने ठाउँमा देखियो, मधेसमा देखियो, त्यो त सुल्झाउँछ भनिरहेको छ नि त।
होइन, what ever, तर त्यो पनि नेपालको हिस्सा हो, नेपालको पार्ट हो, नेपालका नागरिक हुन् होइन।
तपाईँ मोर कम्प्लेक्स भन्नुभयो नि त।
त्यसलाई कम्प्लेक्स किन होइन, त्यसलाई तपाईँले जबसम्म यो अहिलेको कन्स्टिट्युसनल प्रोसेसमा जबसम्म थारू र मधेसको यो जुन मुद्दा छ त्यसलाई जबसम्म एड्रेस हुँदैन तबसम्म त मुलुकले स्थिरता र शान्ति पाउँदैन। जबसम्म, किनभने एउटा के देखियो भने अहिले के देखियो भने हाइली एउटा पोलराइजेसनको सिचुएसन देखियो।
ल ल देखियो।
र एउटा के हुन्छ भने संवैधानिक कानुनका ज्ञाताहरूले के भन्छन् भने संसारभरि नै कि जुन समाजमा एकदम हाइली डिभाइडेड छ, हाइली पोलराइज छ, त्यस्तो सोसाइटीमा कन्स्टिट्युसनले वर्क गर्न, फङ्सन गर्न धेरै गाह्रो हुन्छ। एउटा मिनिमम लेभल अफ एक्सेप्टेबिलिटी चाहिन्छ, एउटा मिनिमम लेभल अफ एउटा कन्सेन्सस पनि चाहिन्छ।
ए भनेपछि
किनभने एउटा हाइली तपाईँले सोसाइटीले पोलराइज गर्नु भने कन्स्टिट्युसनलाई वर्केबल बनाउनु बडो गाह्रो हुन्छ। वार लाइक सिचुएसनमा कन्स्टिट्युसनलाई वर्केबल बनाउन बडो गाह्रो हुन्छ।
हामी त्यो पोइन्टमा छौँ अहिले।
कन्फ्लिक्टको सिचुएसनमा तपाईँ हेर्नुहोस् न, यो संविधान लागू जारी भएपछि कस्ता कस्ता किसिमका घटनाहरू आज मुलुकमा अनफोल्ड भयो, त्यसलाई त हामीले माइन्डमा राख्नु पर्यो नि। हामीले चाहिँ के छैन एकदमै सबै
त्यही त। अब सुन्नुहोस् न, यसलाई समाधानका उपाय राजनीतिक कर्मीलाई सोध्ने भने राजनीतिक जवाब हुन्छ, मलाई कानुनी सूत्र चाहिँ केही छ कि
हो। कानुनी सूत्र के हो भने अब अहिले त्यो प्रक्रिया सुरु पनि भएको छ। किनभने जुन जसो आन्दोलनकारीहरूको जुन इस्युजहरू छ त्यसलाई संवैधानिक संशोधनको मार्फतद्वारा त्यसलाई एड्रेस गर्ने कुरो भएको छ।
हो जस्तै त्यसलाई
र नेगोसिएसनको प्रोसेस जारी छ।
यही व्यवस्थापिका संसदले सक्छ कि सक्दैन भन्नेसम्म प्रश्न आउन थाल्यो, सक्छ नि?
होइन, मेरो विचारमा सक्छ, किनभने त्यो सङ्क्रमणकालीन जुन एरेन्जमेन्ट छ त्यसमा एउटा किनभने यसको सङ्घीय पार्लियामेन्टले गर्ने सबै काम चाहिँ के छ भने अहिलेको यो पार्लियामेन्टले गर्छ। यदि नगर्ने हो भने त यो गाह्रो हुन्छ, किनभने सीमाङ्कनको सारा कुरा बाँकी नै छ।
बाँकी छ, आउनु
अर्को पार्लियामेन्ट अप्पर हाउस सहितको आउने भनेको त्यो धेरै टाइम लाग्न सक्छ।
2 वर्षपछि भनिया छ।
अहिले चाहिँ के छन् अर्जेन्ट इस्युजहरू छन्, संविधानका अरू पनि टेक्निकलिटिजहरू धेरै बाँकी छन्। जस्तो भन्नुहोस् न, अहिले सरकार बनाउने पनि त यसैले गरिरहेको छ नि, बजेट पास गर्ने पनि यसैले गर्ला, राष्ट्रपतिको निर्वाचन पनि त यसैले गर्छ नि। राष्ट्रपतिको निर्वाचनमा पनि त आखिर के छ भने इलेक्टोरल कलेजको जुन परिकल्पना गरिएको छ त्यसमा प्रदेश सभाको पनि परिकल्पना गरिएको छ।
प्रदेश सभाबाट आउने भन्ने कुरो थियो, अहिले त्यो स्थिति छैन।
भन्दाखेरि के छ भने अहिले त्यो छैन। यदि राष्ट्रपतिको चुनाव यो पार्लियामेन्टले गर्न सक्छ, जसमा which require the provincial voting पनि, भनेपछि संविधान संशोधन पनि गर्न सक्छ। भन्दाखेरि के छ भने यो संविधान अहिले एउटा कुन रूपमा बुझौँ भने उहाँले भने जस्तो उत्कृष्ट त म भन्दिनँ, तर के भने यो संविधानले एउटा फ्रेमवर्क तयार गर्यो। यो फ्रेमवर्क होइन उत्कृष्ट त तपाईँको के छ भने जुन संविधान जारी भएपछि यत्रो कर्फ्यू लगाउनु पर्यो र विरोध भयो होइन।
उत्कृष्ट किन नभन्ने नि? होइन, त्यता नजाउँ न।
र सुन्नुहोस् होइन, म ल म भनिदिन्छु किन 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 उत्कृष्ट छैन भने होइन, कन्स्टिट्युसन इटसेल्फ म के भन्छु भने सारा चाहिँ ओभरसाइट इन्स्टिट्युसन्सहरू जति छन्, लोकसेवा आयोगहरू, निर्वाचन आयोगहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरूलाई सबैलाई पार्लियामेन्टको मातहतमा राखिएको छ।
कन्स्टिट्युसन इन इटसेल्फ होइन, मैले उता गएन, त्यो समस्या कन्स्टिट्युसन इन इटसेल्फ भनेको पार्लियामेन्ट त जनताले छाने हो नि त।
पार्लियामेन्ट होइन, सुन्नुहोस्, त्यो के हुन्छ भने त्यो संविधानवादको विरुद्धमा हो, सेपरेसन अफ पावरको विरुद्धमा हो।
अनि संविधान बादै परिवर्तन भइसक्यो नि त दिनेशजी, सुन्नुहोस् त।
होइन होइन, त्यो होइन बाद र तपाईँको जुन संविधानमा तपाईँको के छ भने मौलिक हकलाई कानुनको मातहतमा राखिएको छ त्यो संविधान उत्कृष्ट हुन सक्दैन। एउटा कुरा हामीले बुझ्नु पर्यो, त्यो चाहिँ के छ भने हुन सक्छ। कोर्टलाई पनि के छ भने एउटा पार्लियामेन्टको मातहतमा राखिएको छ होइन।
भनेपछि म सुन्नुहोस् न, संविधान ठिक अथवा बेठिकतिर भन्दा नि यसले पार्ने प्रभावतिर जाउँ त।
त्यस कारण के छ भने हो त्यस कारण म अहिले चाहिँ उत्कृष्ट र उसमा जान चाहन्न।
ल ल ल, यसले पार्ने प्रभाव
म खालि एउटा कुरा के भन्छु भने हो, सकारात्मक रूपमा के लिनु भने संविधान जारी भयो, अब के छ भने यो संविधानले लाई टेकेर राष्ट्रका आकांक्षाहरूलाई पुरा गर्न सकिन्छ।
ओ तपाईँले भने जस्तो ती फ्लजको बिचबाट संविधान कार्यान्वयनमा भोलि नराम्रो प्रभाव पर्छ कि पर्दैन मात्रै सोधेँ मैले।
अब हामीले म के भन्छु भने हो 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 त्यसमा म के भन्छु भने संविधान जारी भयो, यो संविधानले संशोधनका उपायहरू छ। संविधान भनेको एउटा डाइनामिक प्रोसेस हो, संविधानको कार्यान्वयनबाट मात्रै यसको उत्कृष्टता र निकृष्टता तय हुन्छ। त्यसकारण अब हामी के भनौँ भने यो संविधानको फ्रेमवर्कलाई टेकेर बुझ्नु होइन, राष्ट्रका जुन समस्याहरू छन् त्यसलाई चाहिँ के छ भने एड्रेस गर्दै जाउँ।
म आउँछु, हजुर हजुर बुझेँ मैले। ल रमणजी, आज म यो संविधान ठिक अथवा बेठिकतिर गइनँ।
म एउटा कुरो थपौँ है, मैले एउटा कुरो थपौँ।
मेरो प्रश्न के हो भने नि,
होइन ठिक छ, तपाईँले प्रश्न गर्नुहोला। मैले उत्कृष्ट चाहिँ खालि मौलिक हकको हिसाबले भनेको थिएँ, सबै हिसाबले भनेको थिइनँ, त्यसले गलत अर्थ नगलाउँ। फेरि अर्को कुरो हेर्नुहोस्, यो संविधानको डिफेक्टको कुरो गर्दा धेरै डिफेक्टहरू छन् यसमा। त सबभन्दा एउटा अब तब ठिक होइन हो, अब ठ्याक्कै त्यही कुरो मैले गर्न खोजेँ।
मैले सोध्न खोजेको चाहिँ यो भित्र भएका पोजिटिभ पोइन्ट र नेगेटिभ पोइन्टले भोलि प्रभाव पार्ने कुरोको त्यता जाउँ न।
जस्तो संविधानको प्रस्तावनामा के लेख्यो भन्दा समाजवादप्रति प्रतिबद्ध रहने है, अनि त्यही त, अनि यसको धारा 4 मा समाजवाद उन्मुख अब मुलुकको चाहिँ राज्यका हरेक निकायहरू बनाउने भन्यो, तर त्यसलाई प्राप्ति गर्ने मिन्सहरू हुन्छ नि, अब त्यो के गर्यो त्यो अनुसारको भएन।
समाजमा उन्मुख आर्थिक
जस्तो उदाहरणको लागि होइन, त्यो मात्र होइन, मैले भने जस्तो सुन्नुहोस् न, म पाउनु होइन त्यो भने होइन।
सामाजिक न्यायको कुरो छँदैछ होइन, स्वास्थ्य शिक्षाको अधिकार दिइएको छ, त्यो होइन समाजवाद भने
अब समाजवादप्रति प्रतिबद्ध रहने, समाजवाद उन्मुख राज्यका हरेक निकायहरूलाई चाहिँ स्थापित गर्ने भनेर भनिसकेपछि यहाँ सुन्नुहोस् न, ओ ठिक छ ल, एकछिन ल ठिक छ, त्यसको लागि चाहिँ कार्यपालिका कस्तो चाहियो, त्यही प्रकारको चाहियो कि चाहिएन, त्यसलाई चुन्ने निकाय त्यस्तै चाहियो कि चाहिएन?
राज्यको हरेक होइन है, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने छ। होइन होइन, राजनीतिक समाजवादको कुरो गरिरहेको छैन, आर्थिक समाजवादको कुरा गरिरहेको छ।
होइन कहाँ ल आर्थिकै समाजवाद, आर्थिक त आखिरमा तपाईँ राजनीतिक नभइकन आर्थिक प्राप्ति नै हुन्न। जस्तो अहिले तपाईँलाई अहिले पक्नु न एकछिन पक्नु, तपाईँलाई अहिले पहिलो कुरो गर्छु क्या, त्यस्तो राम्रो उद्देश्य राख्या सरकार बनाउने कुरोमा प्रब्लम भइसक्यो अहिले हो होइन।
सामाजिक न्यायको हक दिने, समावेशी र समानुपातिक ढङ्गले मौलिक अधिकार, अनि के हो यो? सङ्क्रमणकाल हो नि त यो त।
आखिरमा जेसुकै होस् न तपाईँ चाहे सङ्क्रमण यो त पछिसम्म हुन्छ। फेरि अर्को तपाईँलाई हेर्नुहोस्, यो अब कस्तो हामीले कस्तो संसदको परिकल्पना गरेका छौँ हेर्नुहोस्, एकदम संसारमा नभएर न यो संसदीय व्यवस्था अन्तर्गतको छ, न यो एक्जिक्युटिभ चाहिँ हेड डाइरेक्ट चुन्ने अनुसारको छ। जस्तो प्रधानमन्त्री चाहिँ नियुक्त भए 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसक्ने भयो होइन, यस्तो हुन्छ, यो गलत कुरो हो।
अस्थिरतालाई हटाउनलाई, स्टेबिलिटी मेन्टेन गर्नलाई यहाँ भन्नुहुन्छ।
यही त अस्तित्वलाई हटाउनलाई गलत किसिमको कुरो लागि हो। हेर्नु, संसदीय व्यवस्था यदि हो भने त्यहाँ डे वान जहिले पनि तपाईँको चाहिँ अविश्वासको प्रस्ताव राख्न सकिन्छ।
ल ल, म संविधान गलत असल भन्दा पनि यसले पार्ने प्रभावतिर भनिदिनुहोस् त, यसले के प्रभाव पार्छ?
मलाई पक्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यही त मैले भने के भन्दाखेरि यो कस्तो संविधानको त्यो जुन स्ट्रक्चर, यो जुन राज्यको पुनर्संरचना गर्नुपर्छ भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैको पुनर्संरचना गर्नु जरुरी थियो। तर के गरियो, हामीकै भएको जुन संसदीय व्यवस्था छ त्यसलाई अलिअलि अविश्वासको प्रस्ताव राख्न नसक्ने गरेर ल्याइयो। हेर्नुहोस्, अब त्यो कस्तो भन्दाखेरि एकातिर जाने कुरो अर्कोतिर जानेछौँ हामी। अब हामीले उद्देश्य एउटा राख्यौँ, समाजवाद उन्मुख चाहिँ होइन, आर्थिक राजनीतिक सांस्कृतिक सबै अधिकार उपलब्ध गर्ने भनेर मौलिक हकमा पनि त्यो कुरो राख्यौँ, धेरै कुरो।
व्यवस्थापिका त सङ्घीय ढाँचामा गयो क्यारे होइन? शासकीय स्वरूपमा समस्या देखियो एउटा।
अब अहिले भन्नुहोस् न तपाईँ, त्यो यति ठुलो समस्या आउन सक्छ यसले, जस्तो तपाईँको हेर्नुहोस् बहुमतको सरकार आउनै सक्दैन।
गम्भीर समस्या।
किन? अब त्यहाँ डाइरेक्ट इलेक्सनको केही पार्ट छ, त्यसपछि समानुपातिको पार्ट छ।
हाम्रो निर्वाचन पद्धतिको कारणले।
अब हाम्रो देशमा तपाईँले अहिले देखिसक्नुभयो यत्रो समस्या आएको छ। अहिले राष्ट्र नै सङ्कटमा भएको बेलामा तीन दलको बैठकमा सरकार कसको नेतृत्वमा बनाउने भनेकोमा डिबेट सुरु भइसक्यो। हेर्नुहोस् भने यो डिबेट त लङ लास्ट रहन्छ
त्यही त सरकार कस्तो बन्छ भन्ने कुरोले राष्ट्रको समस्या समाधान कसरी हुन्छ भन्ने निर्धारण गर्ने भएकोले समस्या आइराखेको छ भन्ने तर्क आउन थालेछ नि त।
हो। त्यही भएर के थियो भन्दाखेरि यो पुरानो सिस्टमलाई परिवर्तन गर्नुपर्छ, यो पुरानो सिस्टमले काम गर्दैन भने पुरानो सिस्टमलाई अझ गजेल त्यसलाई गाजागुजो गराउने काम गर्यो।
भनेपछि तपाईँ के भन्नु भएको छ रमणजी, अब संविधानले मुलुकको समस्यालाई उल्टो गजल्ट्याउने भयो?
हेर्नुहोस् यसले चाहिँ हेर्नु होला, यो अब केही समयपछि अब यो आउँछ। जस्तो अहिले अब डे वान हाम्रो अब 15 दिन भयो बल्ल हामीले के लेख्यौँ, एकदम त्यो तीन दल चार दल थियो, तीन दल भयो हेर्नुहोस् होइन। अहिले तीन दलको बिचमा सहमति के भएको थियो भन्दाखेरि संसद बसेको एक हप्ताभित्र सहमतिको सरकार बनाउने, अब भएन भने हो जानुपर्ने भयो, अब बहुमतै आउँदैन।
सकिएन भने त अब कानुन अनुसार जानु पर्ला।
किन? मधेसको 53 सदस्यहरू बाहिर छन्, अब बाँकी भयो कति? अब तपाईँ त्यही हिसाब गर्नुहोस्, 597 96, एकजना अहिले बाबुरामजीले राजीनामा दिनुभएको छ, 96 596 53 घटाइसकेपछि तपाईँको 543 चान्चुन कति, 543 पनि बाँकी हुन्न। अब हेर्नुहोस्, अब त्यसमा चाहिँ सरकार बनाउन कति चाहिन्छ? त्यो 596 को बहुमत चाहिन्छ। त्यसको अर्थ 200 300 कति, 297 98 कति चाहिएला, त्यति चाहिएला।
279 चाहिने भयो।
अब न त्यो बहुमत काङ्ग्रेससँग छ, न त्यो एमालेसँग छ, न माओवादीसँग छ। र अहिले चाहिँ कति भन्दाखेरि
यसरी मिल्छ त, काङ्ग्रेस एमाले मिल्यो भने पनि मिल्छ, काङ्ग्रेस माओवादी र अन्य दल मिल्यो भने पनि मिल्छ। 279 त अहिले त फेरि यो
त्यो मिल्ने स्थिति नै हुन्न। हेर्नुहोस् न, मैले तपाईँलाई यो अहिले 279 पुग्नलाई जस्तो 53 घटाइसकेपछि त बाँकी भएमा हिसाब गर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलाए बेलामा चाहिँ त्यो सम्भव छ।
उनीहरू बाहिरै बसेर यहाँ सरकार बन्छ भन्ने तपाईँ नसोच्नुहोस् न, उहाँहरू आइसकेपछि बन्ने हो सरकार।
होइन अब काङ्ग्रेस र एमाले नमिलेपछि त सरकारै बन्दैन।
आउँछ आउँछ,
हेर्नुहोस्, समस्या त आइसक्यो। काङ्ग्रेस एमाले नमिलिसकेपछि अब माओवादीलाई मिलाउनुहोस्, त्यसपछि सबैलाई मिलाउँदा पनि सङ्ख्या पुग्दैन। हिसाब गर्नुहोस् त,
एमाले माओवादी अथवा काङ्ग्रेस एमाले प्लस अरू
त्यो सङ्ख्या पुग्दैन। हेर हिसाब गर्नुहोस् न, सरकार बन्ने अप्ठ्यारो भइसक्यो हो।
ए भनेपछि सरकार बन्दैन मुलुकमा अब। ल दिनेशजी के भएको यो भन्नुहोस् त,
या त सुरु डे वानदेखि नै सुरु भइसक्यो संविधानको क्राइसिस त यहाँ आइसक्यो हो।
अनि के गर्नु पर्छ त संविधानमा?
अब त्यसैले अझ अझ दलहरूमा चेत आएको छैन कि वास्तवमा राज्यको पुनर्रचना गर्दाखेरि यस्तो किसिमले गर्नु पर्थ्यो। हिजो जस्तो एक्जिक्युटिभ चाहिँ पोस्टको जो छ त्यसको डाइरेक्ट इलेक्सन भएको भए यो समस्या आउँदैन थियो।
त्यो भएन अहिले त आउँथ्यो नि त, अहिले फेरि डाइरेक्ट इलेक्सन गर्ने अवस्था थिएन, अहिले जसरी आउँथ्यो आउँथ्यो।
अब अहिले यस्तो थियो नि, होइन त्यसलाई यदि त्यो प्रोभिजन भएको भए त्यसले एउटा चाहिँ निकास दिन्थ्यो नि। अहिले त तपाईँको डे वानदेखि नै समस्या सुरु भयो। अब यो त यो संविधान रहेसम्म समस्या हुनेवाला छ।
ए दिनेशजी हो, सरकार गठनमै संवैधानिक कानुनी अडचन छ हो,
होइन, अडचन यस्तो छ, अब यो नम्बर गेमले प्रब्लम आउन सक्छ, किनभने नम्बर त पुग्नु पर्यो।
नम्बर गेम त त्यो त इम्पोर्टेन्ट हो नि फेरि,
एउटा कुरा के देखियो भने यो अहिले सहमतीय सरकारको आह्वान राष्ट्रपतिबाट भएको छ, सहमतीय आधारमा सरकार गठन हुने अब कुनै सम्भावना देखिँदैन।
त्यो त कहिले टर्ला एक हप्ता भनेर कुरेर बसेका छन्।
अब बहुमतीय आधारमा इक्वेसन कसरी इमर्ज गर्छ अब त्यो अहिले भन्न गाह्रो छ, किनभने कुन दलको कोसँग एलायन्स हुन्छ, कसरी एलायन्स हुन्छ, माओवादी कोसँग मिल्छ, एमाले कोसँग मिल्छ, काङ्ग्रेस र एमाले दुवै मिल्छन् कि एउटा पोजिसनमा बस्छ, मधेसवादी दलहरूको भूमिका के हुन्छ, साना साना खुद्रे दलहरूको भूमिका के हुन्छ। त्यस कारण के छ भने अब त्यसमा चाहिँ मैले त्यति ठुलो समस्या त देखेको छैन।
होइन, मधेसवादी दल त कालो संविधान भनेर बाहिर बसिरहेको छ, कहाँ भित्र आउने सरकार बनाउने बेलामा?
तर होइन त्यो बेला के होला, किनभने अब सरकारको निर्माणको प्रक्रियामा यो बिचमा
सरकारमा आउनु लागेपछि कालो सेतो देख्छन् फेरि।
त्यो त सम्भव छैन होला जस्तो लाग्छ है मलाई।
होइन, यो बिच होइन, त्यो अहिले त्यसलाई म कुनै रुल आउट, म खालि के भन्न खोजिरहेको छु भने यो अहिले नेगोसिएसन कहीँ न कहीँ त पुग्ला नि। अहिले जुन नेगोसिएसनको प्रोसेस छ, जस्तो मधेसको दलहरू आन्दोलनमा छन्, तर मलाई के लाग्छ भने अब आन्दोलनै मात्रै त आन्दोलनको लागि आन्दोलन त हुँदैन, कहीँ न कहीँ त ल्यान्ड गर्नु पर्ला, कहीँ न कहीँ त यो प्रोसेसमा जोइन गर्नु पर्ला र त्यसको लागि प्रयास पनि भइरहेछ। र मलाई के लाग्छ भने त्यो कहीँ न कहीँ एउटा सल्युसन निस्किएला। तर एनिवे उहाँले भने जस्तो यो संविधानमा सिरियस डिफेक्टहरू छन्, जस्तो भन्नुहोस् न संसदीय व्यवस्था भनियो तर प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार प्रदान गरिएन। 2 वर्षमा तपाईँले अविश्वास प्रस्तावै ल्याउन सक्नुहुन्न, संसदबाट तपाईँले सरकार हटाउन सक्नुहुन्न भनेपछि सडकबाट सरकार हटाउनु पर्ने हुन्छ, सडकमा चाहिँ के छ भने जुलुस निकाल्नु पर्ने हुन्छ।
2 वर्ष काम गर्न दिउँ भनेको नि।
होइन, 2 वर्ष यस्तो हुन्छ। तपाईँले म भनौँ एउटा कुरा, यदि प्रधानमन्त्रीले संसदमा आफ्नो विश्वास गुमाएको छ भने उसले भनेको बजेट पास हुँदैन, उसको नीति तथा कार्यक्रम पास हुँदैन, उसले हो होइन नैतिकता हो होइन, तर मानिलिनुहोस् तर यदि जुन प्रधानमन्त्रीको बजेट पास हुँदैन, नीति तथा कार्यक्रम पास हुँदैन, त्यो प्रधानमन्त्री पावरमा 2 वर्षमा तपाईँ विश्वासै ल्याउन पाउनुहुन्न।
त्यसो हो भने नैतिकता भन्ने कुरो पनि त होला, छोड्नु पर्यो नि त। किन बस्छ के राजनीति भने नैतिकताबाट अलग्गाएर राख्न मिल्छ?
हो होइन, किन वर्ष होइन होइन होइन, नैतिकता, अब नैतिकता नैतिक भइदिएको भए त संविधानै चाहिँदैन।
होइन होइन, उदाहरणका लागि दिनेशजी तपाईँले भन्नुभयो नि होइन,
हेर्नुहोस्, म तपाईँलाई एउटा भनौँ, होइन होइन सुन्नुहोस् न, नैतिकताको कुरा के हुन्छ भने तपाईँको नैतिकताको कुरा होइन बाँच्छ,
नैतिकताले बाँध्दैन राजनीतिलाई। त्यो प्रधानमन्त्री जो एकैछिन
तर हाम्रा किसिमको जुन देशमा 17 चोटि प्रधानमन्त्रीको लागि भोटिङ हुन्छ त्यो देशमा हामी धेरै नैतिकताको कुरा नगरौँ होइन।
सचिसक्नुभयो कि उहाँहरू, तपाईँ
त्यस कारण कि जुन देशमा चाहिँ के छ भने भोटिङ हुँदाखेरि चाहिँ के छ भने खरिद बिक्री हुन्छ, हर्स ट्रेडिङ हुन्छ, त्यहाँ म धेरै नैतिकताको, सबैमा नैतिकताको भएको भए संविधानै चाहिँदैन।
होइन, यसले त नैतिकवान बनाउने रहेछ नि त।
जस्तो बेलायतमा होइन
होइन सुशीलजीलाई एउटा यो नैतिकताको बारेमा
तपाईँको यो प्रावधानले
होइन होइन यो
कुरो
नैतिकवान
नैतिक होइन
गर्दा म एउटा कुरो टर्म है, जस्तो चार दलको बिचमा के भएको थियो भन्दाखेरि अहिले संविधान बनाउनुभन्दा अगाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने, त्यसपछि एमालेको नेतृत्वमा सरकार बन्ने भन्ने सहमति नै भयो भन्ने कुरो बाहिर होइन।
बनाउँदो रहेछ होइन। त्यो त चिया खाँदा भएको सहमति भन्ने कुरो आयो
आखिरमा जे जे खाँदा नैतिकता भने त्यही हो नि, नैतिकता नभए नेताहरू भए हुनाले समस्या भएको छ।
हो, त्यस कारण के हुन्छ भने तपाईँको नैतिकताले मात्रै स्टेटलाई बाँध्न गाह्रो भएकोले होइन म खालि के भन्छु भने बाँध्न भएकोले we need written agreement नि, संविधान चाहियो।
होइन। मैले एउटा सिचुएसन देखाउन चाहेँ।
संविधान भनेको त के छ भने छेकवारको सेफगार्डका उपायहरू हुन् होइन, स्टेट चाहिँ के छ भने आर्बिट्रेरी नहोस्। अब तपाईँको के छ भने 2 वर्षसम्म यस्तो प्रधानमन्त्रीलाई तपाईँले को भार वहन राष्ट्रले कसरी गर्न सक्छ जसले चाहिँ डेलिभर नै गर्न सक्दैन होइन?
होइन होइन दिनेशजी, मैले सोध्न खोजेको चाहिँ त्यो प्रधानमन्त्री अथवा त्यो सरकार जसले बजेट ल्याउन सक्दैन, आफ्ना केही पनि काम
हो
यहाँ एउटा अलिकति थपौँ है,
गर्न सक्दैन भने ऊ 2 वर्षसम्म सरकारमा बस्दा त उसको पार्टीको क्षयीकरण भइसकेको हुन्छ, उसलाई फेरि चुनावमा जानु पर्ला अर्को 3 वर्षपछि।
होइन, अब होइन सुन्नु न, एउटा वर्ष होइन के हुन्छ भने संविधानमा एउटा के भन्छ भने prepare hope for the best and prepare for the worst भन्छ क्या। तपाईँ वर्सभन्दा वर्स सिनारी परिकल्पना गर्नु पर्यो र हाम्रो अनुभव पनि धेरै सुखद छैन। यो बिचमा जुन हामीले एक्सपिरियन्स गऱ्यौँ त्यो चाहिँ के छ भने धेरै नैतिकताको आधारमा हाम्रा राजनीतिज्ञहरू परिचालित छैनन्।
ए ल,
त्यस कारण के छ भने डिफेक्ट्सहरू छन्। जस्तो भन्नु कोर्टलाई के गरियो भने तपाईँको संसदीय सुनवाईको विषयमा बनाइयो।
म
कोर्ट भनेको त के छ भने त्यसलाई एकातिर तपाईँले न्याय परिषदको पनि परिकल्पना गर्नुभयो, संवैधानिक परिषदको पनि परिकल्पना गर्नुभयो, अर्कोतिर चाहिँ के छ भने फेरि हेरिङको पनि राख्नुभयो। यो दुइटै कुरा मिल्छ त
किन नराख्ने भने हेरिङको जनताले छानेको प्रतिनिधि मार्फत यसो के छ त कुरो सुन्न नपाउने?
होइन? जनताले छान्दैमा तपाईँले चाहिँ के छ भने जथाभावी गर्न पाउँछ?
हेरिङदेखि किन डराएको भने हिजो हेरिङ भएर भएन भने पनि पास भएर मजाले अहिले न्यायाधीश भइराखेका छन्।
होइन होइन होइन, हेरिङ भन्दाखेरि हेरिङ होइन, हेर्नुहोस् तपाईँले म भनौँ कोर्ट किन चाहियो?
अनि
कोर्ट भनेको के छ भने एन्टी मेजोरिटेरियन मेजर हो। तपाईँको के छ भने स्टेटलाई, स्टेटका अरू निकायहरूलाई चाहिँ के छ भने डिसिप्लिनमा राख्ने
आर्बिट्रेरी हुन पाउँछ यो आफै चाहिँ हुन पाउँदैन होला, यो नि स्वेच्छाचारी हुन नपाउला, रोक्ने अथवा चेक एन्ड ब्यालेन्स गर्ने कोही होला।
होइन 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 स्वेच्छाचारी स्टेटको होइन, सुन्नु न, तपाईँले कुरा पहिले बुझ्नु पऱ्यो क्या, कन्सेप्ट क्लियर हुनु पऱ्यो क्या। कन्सेप्टै क्लियर नभइकन त्यो चाहिँ प्रश्न सोध्नु भएन।
दिनेशजी,
कोर्ट पहिला के हो? कोर्टको चाहिँ के छ भने फङ्सन के हो? कोर्ट भनेको के छ भने एउटा कन्स्टिट्युसनको गार्जियन हो, रुल अफ लको गार्जियन हो। त्यस कारण के छ भने अब तपाईँले चाहिँ पोलिटिकल ब्रान्चले यदि तपाईँ कोर्टलाई चाहिँ के छ भने कन्ट्रोल गर्न थाल्यो भने हो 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 होइन, जनताले होइन सुन्नु, त्यसो भए जनताले छानेको भने कन्स्टिट्युसन किन चाहियो नि?
एउटा पार्टीले कन्ट्रोल गर्ने हो र भने यहाँ जनताले छानेको पार्लियामेन्टबाट हेरिङ गर्ने भने हो।
जसो सुकै कानुन पास गर्नुहोस् न तपाईँ, जनताले छानेको जथाभावी गर्न पाइन्छ? जनताको छानेको प्रतिनिधि हो, होइन होइन सुन्नुहोस्, जनताको छानेको प्रतिनिधिलाई पनि छेकबार गर्नुपर्ने हुन्छ।
यसमा चाहिँ चित्त दुखेको छ है तपाईँहरूलाई होइन।
That's why you need constitution, that's why you need court हो।
त्यो check and balance जनताले छानेका प्रतिनिधिलाई कोर्टले गर्छ, एकैछिन कोर्टलाई जनताले छानेको प्रतिनिधिले गर्छ, चेक एन्ड ब्यालेन्स गर्ने हुन्न।
त्यस कारण के छ भने हो, त्यस कारण हो हो, त्यस कारण के छ भने कोर्टलाई तपाईँले के छ भने कोर्टलाई पनि तपाईँले चाहिँ के छ भने उसको माथा र तपाईँको के छ भने जति पनि हेर्नुहोस् इन्स्टिट्युसन्सहरू छन्, जस्तो भन्नुहोस् अब निर्वाचन आयोगदेखि लिएर सबै निर्वाचनलाई तपाईँले के गरिदिनु भने संसदको मातहतमा राख्नुभयो।
मलाई दिनेशजी, यसो गर्दा जनतालाई चाहिँ के दुष्प्रभाव पर्छ? अहिले पार्लियामेन्टको हियरिङ हुँदैमा जनतालाई पर्ने दुष्प्रभाव के?
त्यसबाट के हुन्छ भने पोलिटिकल हो, त्यसबाट के हुन्छ भने हेर्नुहोस् कोर्ट पोलिटिसाइज हुन्छ, लोकसेवा आयोग पोलिटिसाइज हुन्छ, निर्वाचन आयोग पोलिटिसाइज हुन्छ, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू, मानवाधिकारले त अहिले धेरै हल्ला गरेपछि बाहिर राख्यो। यी इन्स्टिट्युसन्सहरू भनेको के छ भने ओभरसाइट इन्स्टिट्युसन, स्टेटका अरू निकायहरूलाई चाहिँ के छ भने डिसिप्लिन गर्ने त्यो निकायहरू हुन्। यिनीहरूलाई यदि पोलिटिकल एउटा निकायको मातहतमा राख्नुभयो भने, पार्टिजन पोलिटिक्सको मातहतमा राख्नुभयो भने त्यसले चाहिँ के छ भने रुल अफ ल हुँदैन, त्यसले फङ्सन गर्दैन, सेपरेसन अफ पावर भएन। त्यस कारण के हो भने तपाईँको निर्वाचन हुँदैमा सबै कुरा वैध हुँदैन। हेर्नुहोस्, कन्स्टिट्युसनलिजमको दुईटा कन्सेप्ट हुन्छ, एउटा हुन्छ पोलिटिकल कन्स्टिट्युसनलिजम, त्यो भनेको चाहिँ के छ भने निर्वाचित प्रतिनिधि हुन्छन्। अर्को चाहिँ लिगल र लिगल कन्स्टिट्युसनलिजम। लिगल कन्स्टिट्युसनलिजम भनेको के छ भने स्टेटका मेसिनिजहरूलाई चाहिँ के छ भने कानुनको रुल अफ लको मातहतमा राखिन्छ। त्यस कारण के छ भने मैले चुनाव जितेको छु, तपाईँले के छ भने प्रधानमन्त्रीले के जिल्ला अदालतको काम गर्न सक्छ?
एउटा व्यक्तिको कुरो होइन नि त।
होइन, हो, होइन, जनताको प्रतिनिधि हो, जनताको तपाईँ त्यसो भए हो होइन बिग्रिन्छ तपाईँको के होइन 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 समय होइन सुन्नु न, पार्लियामेन्ट के अल पावरफुल हो?
पार्लियामेन्ट भनेको जनताको प्रतिनिधि गर्ने संस्था भएको कारणले त्यसले चेक एन्ड ब्यालेन्स गर्दा बिग्रिहाल्छ कुरो। के हिजो पढाएको कुरो बिग्रिन्छ भन्दैमा सबै कुरो बिग्रिन्छ दिनेशजी, नयाँ आउन सक्छ नि कन्सेप्टहरू।
के नेपालको पार्लियामेन्ट अल पावरफुल हो? The constitution is all powerful, बुझ्नु भएन? The supremacy of the constitution, not supremacy of the parliament.
ल ल म आउँछु दिनेशजी।
के कन्सेप्ट अलिकति क्लियर हाम्रो नभएर
के हो रमेशजी, यो कन्सेप्ट भने चाहिँ के?
यस्तो छ, यो यस्तो छ होइन, यो होइन यस्तो छ कि यो यस्तो छ।
हिजो पढेको कन्सेप्ट अनुसार अलिकति चेन्ज हुने बित्तिकै यो कानुनविदहरू चाहिँ फेरि अब यो भएन भन्न थाल्नुहुन्छ होइन, नहुने भए किन आउँथ्यो यो प्रावधान, त्यो भन्नुहोस्।
हेर्नुहोस् त, यो अहिले सबभन्दा समस्या कहाँनिर भयो भने हामीसँग 47 सालको संविधान थियो, त्यसले राज्यको एउटा स्ट्रक्चर र राज्यको उद्देश्य भनौँ न, त्यहाँ मौलिक हकदेखि लिएर राज्यका निकायहरूको बारेमा व्यवस्था गरेको थियो। त्यो ठिक भएन भन्ने हो हाम्रो 62-63को आन्दोलन। हेर्नुहोस्, एकचोटि पनि संशोधन नगरिकन संसारमा चाहिँ एकचोटि पनि संशोधन नगरिकन संविधान एकदम कम हुन्छ, त्यसमध्ये 47 सालको संविधान हो। हेर्नुहोस्, जसले बनायो उसैले फाले। किन फाले? त्यसले चाहिँ जो एउटा फ्रेमवर्क बनाएको छ, त्यसले जो जुन स्ट्रक्चर थियो त्यो ठिक भएन भनेर एकछिन पक्नु त मलाई भन्न दिनुहोस् है।
म सिधै यता आएँ कि अहिले।
अब त्यो भइसकेपछि अहिले के भयो? अहिलेको संविधानले के गर्यो? त्यसैलाई कन्टिन्यू गर्ने प्रयास गर्यो कतिपय ठाउँमा, तर के के ठाउँमा के गर्यो? कम्प्रोमाइज गर्यो क्या। जस्तो तपाईँलाई भने नि, अब संसदीय व्यवस्थामा के हुन्छ भने अघि दिनेशजीले भन्नुभयो एउटा कुरो ठिक हो क्या, के हो भन्दाखेरि होइन होइन हेरिङको कुरो होइन, मैले यहाँ पक्नु मलाई भन्न दिनुहोस् नि, के हो भने नि त्यहाँ अब संसदीय व्यवस्थामा प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार हुन्छ।
यो पार्लियामेन्ट हियरिङमा उहाँले ठुलो आपत्ति जनाउनु भयो, म त्यतातिर आउन चाहेँ।
अब 2 वर्ष छैन त्यो अधिकार। हेर्नुहोस्, अब उसले अविश्वासको प्रस्ताव पनि त्यहाँ ल्याउन सक्ने स्थिति भएन, संसद विघटन गर्ने स्थिति पनि भएन। अब फेलर भएको चाहिँ राज्यको चाहिँ प्रमुख हुन्छ नि, त्यो रहने भयो कि। अब त्यसले के गर्ने भयो? कहाँ लान्छ मुलुकलाई?
यसमा नैतिकताले काम गर्ने भयो, उसले राजीनामा दिने भयो, नयाँ सरकार आउने भयो।
त्यसैले होइन, नैतिकताको कुरै छोड्दैन यहाँ। नैतिकता त हेर्नुहोस्, नेपाली नेताहरूमा नैतिकता भए भए त हेर्नुहोस् यो मुलुक कहाँ पुगिसक्यो, त्यो नैतिकता झिक्दिनुहोस्।
यति धेरै नकारात्मक हो भनेको नि, अब सकारात्मकतिर जाँदैछ भन्ने कुरो आएको छ नि त।
नेपाली होइन, यो अहिलेको नेताहरूको हेर्दाखेरि अहिले सुरु भइसक्यो। अब अगाडि 16 बुँदे सहमति हुँदा नै एमालेको नेतृत्वमा, यहाँ सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो भनौँ, अहिले सुरु भयो,
ल ठिक छ, ल म हजुर
प्रथम गाँसे छ मच्छीका पात भइसक्यो।
एमालेको नेतृत्वमा सरकार बनाउने भन्ने कुरो भइसकेको थियो। अब हामीले के सुन्दैछौँ? ल 16 बुँदे सहमति गर्दाखेरि यो दल त निस्किसकेको छ, परिस्थिति परिवर्तन भयो, त्यसलाई मान्नु पर्दैन भनेर त्यही दलका मान्छेहरू भनिरहेछन्। हेर्नुहोस्, एमालेको नेतृत्वमा सरकार बनाउने कुरोमा सहमति नै भएन। हेर्नुहोस्, सहमति गरेको कुरो पनि ब्रेक भइसक्यो यहाँ। त्यसैले यहाँ नैतिकता कुरो छोडिदिनुहोस्। यहाँ संविधान र कानुनले बाँध्या रहेछ भने एउटा अर्थ होला।
यो 2-4 दिनको कुरो हो, लामो समय यसरी टिकिरहलान् त, 2-2 वर्षसम्म नैतिकता गुमाएर सरकारमा बसिरहलान् भने।
ए लामो त हेर्नुहोस्, यो मर्निङ सोच the day भन्छ नि, डे वानमै सुरु भइसक्यो तपाईँ यो संविधान कार्यान्वयन गर्ने कुरोमा डे वानमै।
प्रथम। ल म दिनेशजीको कुरो जोडेर आएँ। पार्लियामेन्ट हियरिङमा उहाँको ठुलो आपत्ति रह्यो।
अब यहाँ सुन्नुहोस् न, अब फेरि यो दिनेशजीको कुरो के हो भने वास्तवमा उहाँहरू पनि क्लियर हुनुहुन्न कि दिनेशजी आफै क्लियर हुनुहुन्न। उहाँ संसदीय व्यवस्थाको वकालत गर्नुहुन्छ, बेलायतमा के हुन्छ, तर खोज्नु भएको छ अर्कै।
होइन, म त क्लियर छु यार।
जुन कुरो असफल भइसक्यो हेर्नुहोस्, त्यो 47 सालको संविधानमा थियो हेर्नुहोस्, होइन, असफल भइसक्यो। अब हाम्रो मुलुकमा त्यस्तो प्रकारको संसदीय मोडलको सिस्टम चल्दैन है। त्यसैले यहाँ काउन्टेबल बनाउनुको लागि केही न केही अङ्कुश चाहिन्छ है, सबै निकायहरूलाई अङ्कुश चाहिन्छ भन्ने भयो। त्यो हेरिङको कुरो अब वास्तवमा त्यो हेरिङ पनि प्योर भएन हेर्नुहोस्, त्यो हेरिङ नाम मात्रैको छ हेर्नुहोस् है, जुन हेरिङ छ नि
होइन, हिजो पनि देखिया हो नि, संसदीय सुनाइ भए पनि त न्यायाधीशहरू न्यायाधीश भएकै हुन् जसलाई।
यहाँ सुन्नु न, यो म तपाईँलाई एउटा भनौँ, नेपालमा भ्याट सिस्टम लागू भयो, तर एकजना विज्ञले के भनेको थियो भने यो भ्याट त लागू हुन्छ तर नेपाली स्टाइलको भ्याट भन्थ्यो कि उसले।
ए नेपाली स्टाइलको पार्लियामेन्ट हियरिङ हुने भयो,
त्यस्तै अहिले यहाँ संसदीय सुनाइ पनि नेपाली स्टाइलको छ हेर्नुहोस्, हरेक चिज नेपाली स्टाइलको छ हेर्नुहोस्। जुन कुरो त्यही
झन् राम्रै भयो त, वैधता नै पाउने भए, यसो सुनवाई पनि गरेको थियो भन्ने पनि भयो, चोखिने अवसर पनि पाउने, राम्रो छ नि त दिनेशजी।
त त्यसको परिणाम हामीले देख्यौँ नि त, परिणाम के देख्यौँ?
अनि तपाईँ यसको विरोध गर्नुहुन्छ, त्यही त भन्दैछु म।
अब त्यो संसदीय हेरिङ राखेको छौँ, त्यसको पनि हामीले आलोचना गरेका छौँ। पुरानो सिस्टम काम लागेन भनेका छौँ, नयाँ सिस्टम राम्रो किसिमले ल्याउन सकेका छैनौँ।
अन्त कहाँ कहाँ छ त
होइन, तर
अब के हुन्छ
यो पार्लियामेन्ट
यस्तो छ,
यो धेरै होइन होइन
हियरिङ अन्त कहाँ छ? बेलायतमा छ?
बेलायतमा छैन,
बेलायतमा
अन्त कहाँ छ?
अमेरिकामा छ।
अमेरिकामा छ।
अब अमेरिकामा छ, अब त्यहाँ के छ होइन, अमेरिकाको कुरो के हो भन्दाखेरि त्यहाँ एक्जिक्युटिभ हेड डाइरेक्ट इलेक्सन हुन्छ हेर्नुहोस्, उसलाई जस्तो धेरै त्यस्तो भिटो पावर गर्ने अधिकारहरू छ उसलाई होइन, बजेटदेखि लिएर धेरै कुरामा उसलाई अधिकार दिएको छ।
अमेरिकामा किन छ त्यो म भन्छु
अब हामीले के गर्यौँ, अब त्यस्तो किसिमको स्थिर सरकारको लागि त्यस्तो चाहिन्छ भनेर भन्यो।
म आएँ दिनेशजी, सुन्नुहोस् त, तपाईँलाई के भन्नु, पार्लियामेन्ट हियरिङको कुरा गर्दाखेरि त्यहाँका व्यक्तिहरूमाथि जनताले छानेको प्रतिनिधिले यसो टेस्ट गर्न पाउँदा चाहिँ राम्रै हुने रहेछ।
हजुर।
कम्तीमा हिजो भएका घटनाहरू सम्झिने हो भने धब्बा लागेका मान्छेहरू न्यायाधीश त भए भए होइन त, तै पनि कस्तो रहेछन् भन्ने जनताले थाहा पायो नि त, त्यो एउटा अवसर हुने रहेछ नि त होइन।
होइन, तर यसलाई होइन, यसो कन्सेप्टुअल क्ल्यारिटीको कुरा गरौँ।
तपाईँले कन्सेप्टको कुरोतिर ल
कस्तो के हुन्छ भने जस्तो होइन, जस्तो मैले होइन, तर जुरिस्प्रुडेन्स पनि क्लियर हुनु पऱ्यो नि, विधिशास्त्र के हो।
मैले व्यवहारिक कुरा गरौँ कि कन्सेप्टतिर जानु परेन मलाई।
जस्तो अमेरिकामा के छ भने प्रेसिडेन्टले डाइरेक्ट पिकअप गर्छ जजेसहरूलाई, कसलाई चाहिँ सबै एपोइन्टमेन्टहरू प्रेसिडेन्टले डाइरेक्ट पिकअप गर्ने हुनाले त्यहाँ अरू कुनै अनि सेनेट हेरिङको प्रावधान राखिएको। हामी कहाँ अलरेडी जब न्याय परिषद कि त राख्नु भएन, there is already न्याय परिषद, न्याय परिषदमै के छ भने पब्लिक हेरिङको कुनै एउटा सिस्टम राख्न सकिन्छ नि। संवैधानिक परिषदले नै पनि के छ भने यो नाम आएको छ, यसमा के गरौँ
कसले गर्ने पब्लिक हियरिङ? तपाईँले त्यो न्याय परिषदमा गर्ने त
होइन, गर्न सकिन्छ नि। तब यसका होइन
होइन, यहाँ त होइन
सबभन्दा वैध त पार्लियामेन्ट होला।
जब तपाईँले होइन दुईटा इन्स्टिट्युसन किन
सुशीलजी, न्याय परिषदको कुरा आउँदा दिनेशजी एउटा भनौँ, न्याय परिषदकै लफडा भइसक्यो। एकजना न्याय परिषदको सदस्यलाई चाहिँ प्राइम मिनिस्टरले पुनर्नियुक्ति गर्नुभयो, अब अर्को हाजिर गरेर राखेको छ। संविधानमा त्यसो ल्याप्सेस छ हेर्नुहोस्। अब तपाईँ के के भन्नुहुन्छ भने नि
त्यसमा के छ होइन, अब होइन
अब के भन्ने दिनेशजी भन्नुहोस्, तपाईँ अब कन्सेप्टको कुरो गर्नुहुन्छ, मैले व्यवहारको कुरो सोधेँ।
के गर्ने?
होइन यसमा के छ भने खैर अब त्यो त संविधानमा अब परिसक्यो, तर मैले कुरा के गर्न खोजेको भने जब तपाईँ एउटा संसदीय प्रणालीमा जानुहुन्छ र त्यसमा न्याय परिषदको पनि व्यवस्था गर्नुहुन्छ भने मलाई लाग्छ त्यो थप एडिसनल यो सिस्टम राख्नु जरुरी थिएन।
ल
र यसले गर्दाखेरि के गर्छ भने तपाईँले जजेसलाई पोलिटिसाइज गर्छ के, राजनीतिक दलको ढोकामा चार्ने एउटा चाहिँ के छ भने सिस्टम गर्छ, किनभने सबै सांसदहरूको घरमा पुग्नु पर्यो होइन।
मैले हजुर आफू इमान्दार छैन भने किन चार्नु पर्यो भने, आफूसँग आफ्नो विरुद्धमा कुनै पनि उ छैन भने किन चार्ने?
होइन, यहाँ इमान्दारको भरमा भएको छ।
तर तर एउटा दिनेशजी एउटा कुरो थपौँ है, म अहिले पाउनुहोस् है, यहाँ सुन्नुहोस् है, एउटा यो सुनाइको
यहाँ चाहिँ के छ भने हरेक पदहरू चाहिँ के छ भने राजनीतिक भागबण्डामा छन्, राजनीतिक चाहिँ के छ भने ढोका नचारिकन भएको छैन। त्यसकारण जब
त्यसै हुन्छ भने पब्लिक यो हियरिङले के फरक पार्यो त?
होइन हेरिङले त झन् चार्ने
पार्लियामेन्ट हियरिङले
दिनेशजी म एउटा कुरो थप्छु है, यहाँ सुन्नुहोस् न, उहाँले ढोका चार्ने कुरो गर्नुभयो, तर कहिलेकाहीँ कस्तो हुने रहेछ भने अस्ति कल्याण श्रेष्ठजीको सुनवाई भयो, त्यो सुनवाई हुँदा कल्याणजीलाई समस्या होइन कि सभासदहरूलाई समस्या भयो के।
बनाउँछ, झन् मानहानि गराउँछ, झन् चाहिँ तपाईँको के छ भने यति भल्गराइज भयो।
उहाँले पुरै लेक्चर दिएर सिकाइदिनु भयो के हो कानुन भने, के हो विधान शास्त्र भने।
त्यसैले यस्तो होइन, यहाँ हाम्रो के हो भने सुनवाई सिस्टम गलत होइन कि, तर सुनवाई सिस्टम गलत कसरी भयो भन्दाखेरि त्यहाँ धेरै प्रश्नहरू उठ्दा पनि त्यो सजिलै पास हुने, जसले गर्दाखेरि चाहिँ समस्या भयो।
हो र दिनेशजी, हेर्नुहोस् उहाँलाई के अप्ठ्यारो परेन, जो आफैमा गलत थियो उहाँलाई अप्ठ्यारो पर्यो। अनि तपाईँ
होइन, तर यस्तो छ, यो के हुन सक्छ भने मैले एउटा कन्सेप्चुअल, किनभने न्याय परिषदको प्रक्रिया किन राखियो त, संवैधानिक परिषदको प्रक्रिया किन राखियो नि होइन?
कन्सेप्टको कुरा आफ्ना विद्यार्थीलाई पढाउन काम लाग्छ भने व्यवहारको कुरो सोधिरहेको छु मैले।
जब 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 तपाईँले न्याय परिषदको परिकल्पना गर्नुभयो भने थप एडिसनल प्रावधान चाहिन्छ त, कतिवटा चाहिँ कतिवटा लेयरमा ट्रायल हुन्छ होइन?
होइन होइन, यो कन्सेप्टको कुरो यो थेसिस गराउँ विद्यार्थीहरूलाई होइन, विश्वविद्यालयमा पढाउँ कन्सेप्टको कुरो, मैले व्यवहारको कुरो मात्रै सोधिरहेको छु।
त्यस कारण यसले खालि के गर्छ भने ल कल्याणजी उत्तीर्ण हुनुभयो त्यो परीक्षाबाट, र एउटा हाइली पोलिटिसाइज सिचुएसनमा जहाँ हाई भोल्टेज पोलिटिक्स छ त्यहाँ चाहिँ के छ भने राम्रो जजेस पनि के छ भने भिक्टिम हुनसक्छ र पोलिटिक्सको कारणले चाहिँ के छ भने एउटा गलत जज पनि चाहिँ के छ भने त्यो परीक्षा उत्तीर्ण हुनसक्छ, त्यो खतरा छ। त्यस कारण मैले के छ भने एउटा यसलाई एउटा पोलिटिसाइज नगरौँ भन्न खोजेको मात्रै हो, त्यति मात्रै हो।
यस्तो हो दिनेशजी, सुनवाईको कारणले पोलिटिसाइज हुन्छ भन्ने कुरो होइन कि।
अब त्यसमा धेरै
यदि त्यस्तो हुन्थ्यो भने अमेरिकामा राष्ट्रपतिले नियुक्त गरेका कुरोहरूलाई सुनवाई गर्दाखेरि हुन्थ्यो नि, हुँदैन त्यस्तो।
होइन होइन, अमेरिकामा जजेसहरू हाइली पोलिटिकल छन्।
यो यस्तो होइन, यस्तो यस्तो होइन।
तपाईँले म भनौँ, हेर्नुहोस्, म अमेरिका होइन होइन उत्कृष्ट छैन।
अब यस्तो छ, त्यहाँभन्दा उत्कृष्ट डेमोक्रेसीको अन्त छैन भनेर भनिन्छ। अब तपाईँ पोलिटिसाइज भन्नुहुन्छ, त्यस्तो होइन, यस्तो यस्तो हो हेर्नुहोस्,
अमेरिकामा म के भन्नु भने, अमेरिकामा म के भन्छु भने त्यहाँ जस्तो जब कुनै मुद्दाको पर्छ नि, अनि त्यहाँ लयर्सहरूको बिचमा के छलफल हुन्छ नि, ल कन्जर्भेटिभ जजेस यतिजना छन्
ए
होइन तपाईँ यहीँ होइन दिनेशजी, यहीँ हेर्नुहोस् न, 52 सालमा यस्तो
र लिबरल जजेस यति छन्। अर्थात् के छ भने, अर्थात् के छ जस्तो भन्नुहोस् न, जस्तो म तपाईँले भनौँ रो भर्सेस वेड, जसमा चाहिँ के छ भने अमेरिकामा चाहिँ के छ भने गर्भपतन गर्न पाउँछ भन्नेलाई लिगलाइज गर्यो, त्यो केसमा के थियो
ल छिटो सकेँ म यसलाई। रमणजी के भन्न खोज्दै?
होइन, त्यसलाई यस्तो हो दिनेशजी,
भने रिपब्लिकन जजेसहरू मेजोरिटीमा थिए, तर सान्द्रा ओकर्नर महिला भएको नाताले उनले अर्को क्याम्प जोइन गर्यो।
छिटो गर्न पर्ने छ यहाँ। ल ल
होइन
त्यस कारण त्यो कुराहरू
तपाईँ के छोटो
यस्तो हो
छ,
भनिहाल्नुहोस्।
यहाँ पोलिटिसाइज, यहाँ सुन्नुहोस् न, यसलाई होइन नेपालकै हेरे हुन्छ नि, गिरिजा बाबुले गरेको विघटन, संसद विघटन गरेका बेलामा के फैसला भयो, मनमोहनजीले गरेका बेलामा के फैसला
पोलिटिसाइज छ, अमेरिकन जस्टिस सिस्टम पोलिटिसाइज छ।
त्यो चाहिँ पोलिटिसाइज होइन।
भयो, अनि के अरे शेरबहादुरजीले गरेकामा के फैसला भयो, मतलब त्यो पोलिटिसाइज त अलिअलि हुने कुराहरू त्यो देखिन्छ।
ल
तर चाहिँ चिज के हो भन्दाखेरि यहाँ कुनै सिस्टम भित्राउँदाखेरि त्यसलाई प्योर किसिमले भित्राइयो भने त्यसले ठिक काम गर्छ, तर अर्ध भित्राइयो भने के गर्छ, त्यसले गलत काम गर्छ।
अब अहिलेको समस्यातिर गएँ। अहिले तराईमा जे भइराखेको छ होइन, त्यो समस्या समाधान गर्नको लागि संशोधन गर्ने भन्ने छ संविधान। यसमा अलिकति अलिक इफेक्टिभ खालको कानुनी कुनै प्रक्रिया छ कि सूत्र छ कि? अर्को कुरो सरकार छिटो छिटो निर्माण गरेर अगाडि बढ्ने कुरो, यसमा अर्को केही सूत्र छ कि के छ कुरो?
अब मलाई जहाँसम्म लाग्छ नि, यहाँ त अहिले सरकारै बन्ने कुरो अब महत्त्वपूर्ण भइसक्यो। हेर्नुहोस्, आजदेखि छलफल सुरु भयो, सहमति भएन, जबकि पहिले कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुरो मैले अघि भने, एमालेमा सरकार बन्ने भन्ने कुरो करिब करिब पहिला तय भइसकेको कुरो, त्यो पनि अब मान्ने स्थिति भएन। त्यसो भए हुनाले मलाई के लाग्छ भने नि, वास्तवमा अब यो त्यति संविधान संशोधन गर्ने भन्ने कुरो त्यति सजिलो पनि छैन, त्यति सजिलो छैन। उहाँले भन्नुभएको जस्तै यही संसदले गर्ने कुरो गर्दाखेरि पनि होइन।
होइन, राजनीतिक निर्णय भएर सहमति भयो भने त कानुनमा त अप्ठ्यारो नहोला नि त,
अब अहिले यहाँ सुन्नुहोस् न, तपाईँ जब सरकार बनाउने कुरोमै सहमति भएको छैन, अब संविधान संशोधन गर्ने कुरोमा सहमति होला?
मिसिन्छ नि यसमा।
हो।
सरकार निर्माण भन्ने कुरामा त यो सहमति पनि मिसिएर आउनेछ, यो अलग अलग हुनेवाला छैन अहिले।
तर मलाई के लाग्छ भने नि, यो अहिले हामी यति ठुलो समस्यामा परिसक्यौँ, त्यसैले अब अलिकति दलले फेरि यो जुन स्वार्थ छ नि त्योबाट माथि उठ्न जरुरी छ। हेर्नुहोस्, किन माथि उठ्न जरुरी छ भने, अब ठिक छ, मैले एकदम छोटो रूपमा भन्छु किन माथि उठ्न जरुरी छ।
ल म छिटो आउनु पर्यो।
अब सरकार बनाउने कुरोमा पनि सहमति गर्नु पर्यो छिटो, र अब हुन्छ नि एड्रेस, अब मधेसमा जो आन्दोलन चलेको छ अथवा थारू क्षेत्रमा जो आन्दोलन सुरु भएको छ त्यसलाई एड्रेस नगरिकन त अब शान्ति स्थापना हुने स्थिति छैन। त्यसलाई एड्रेस गर्न सबभन्दा पहिला सरकार बनाएर अनि त्यसपछि सहमतिमा जानु पर्यो। यदि त्यो कुरो गरिएन भने नि अब संविधान संशोधनको कुरो त अब कसले लाने? अब अहिले भनौँ न, सुशीलजीले प्रस्ताव त लानुभयो, सरकार बनाउने कुरोमा सुशीलजीकै बारेमा प्रश्न उठिसकेपछि अब संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ला भन्नु सक्दैन।
ल म आउँछु,
त्यसो भए हुनाले संविधान संशोधन गर्ने र सरकार बनाउने कुरोलाई जोडेर हेर्न जरुरी छ। त्यो जोडिएन भने वास्तवमा समस्या समाधान हुनलाई गाह्रो छ।
म आउँछु। दिनेशजी, अहिले तराईमा भएको पछिल्लो घटनामा राज्यको तर्फबाट कोट अनकोट राज्य हिंसा भयो, आतङ्क हो भन्ने कुरा आइराखेको छ र आन्दोलनकारी मार्फत पनि त्यो खालको हिंसा भयो भन्ने कुरो आइराखेको छ होइन। तपाईँहरू बिना के के आइरह्यो भन्दा सरकारलाई मुद्दा हाल्न जान्नुहुन्छ, यतिखेर चाहिँ मुद्दा मार्फत अथवा कानुन मार्फत संविधान मार्फत यस्तो खालको कुरो रोक्न सकिन्न थियो?
होइन, त्यसमा अब यस्तो छ, त्यो कहीँ स्टेटले ज्यादती गरेको छ, सुरक्षा फौजबाट चाहिँ सुरक्षा निकायबाट चाहिँ ज्यादती भएको छ। एनिवे अब होइन घटनाहरू छन्।
थुप्रै घटनाहरू छन् भन्ने कुरो आइरहेछ, मानवाधिकार आयोगले भनिराखेको छ।
अब होइन यसमा त म सबै करिब करिब सबै ठाउँमा पुगेको छु र मैले प्रेस कन्फरेन्सै गरेर के भनेको छु भने यो जति पनि घटनाहरू घटे, चाहे त्यो रूपन्देहीको बेथरीमा भयो, टिकापुरमा भएको घटना भयो, त्यहाँ चाहिँ के छ भने नन स्टेट एक्टरबाट भयो, कहीँ स्टेटबाट भयो, कहीँ नन स्टेट एक्टरबाट भयो, दुवैतिरबाट, कहीँ वीरगन्जमा गोली चल्यो। अनि यसलाई के गर्नु पर्यो भने एउटा स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेको के हो भने रुल अफ ललाई मेन्टेन गर्नु र ह्युमन राइटलाई प्रोटेक्ट र प्रमोट गर्नु। त्यसकारण यो घटनाहरू जुन घटेको छ यसमा चाहिँ के छ भने एउटा उच्च स्तरीय एउटा छानबिन आयोग चाहिँ बन्नु जरुरी छ र जसले चाहिँ यो सबै कुरालाई राम्रोसँग छानबिन गरेर
होइन, मैले सोध्न खोजेको चाहिँ अब राज्य आतङ्क भन्ने गरिरहेछ, त्यसलाई नियन्त्रण गर्नको लागि त त्यो कानुन संविधानभन्दा बाहिरको कुरो होला, मिचेको कुरो होला, मानवाधिकार मिचेको कुरो होला, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुनै सूत्र छ कि छैन?
होइन त्यसलाई कन्ट्रोल गर्ने सूत्र एउटै छ कि जुन पर्पिट्रेटरहरू छन्, पीडकहरू छन्, चाहे त्यो त्यसलाई चाहिँ के छ भने कानुनको दायरामा ल्याउनु पर्यो, छानबिनको दायरामा ल्याउनु पर्यो। स्टेट चाहिँ के छ भने जसो
सरकारलाई घचघच्याउनको लागि कानुनी तरिकाबाट केही गर्न सकिन्न थियो?
होइन त्यो त सकिन्थ्यो, किन सकिँदैन थियो, त्यो त स्टेटले नै मुद्दा चलाउनु पर्यो। जस्तो भन्नुहोस् न, सुरक्षा प्रहरीबाट फौजबाट यदि ज्यादती भएको छ भने तिनीहरूलाई छानबिन गरेर उनीहरूलाई पनि ल्याउनु पर्यो र जसरी टिकापुर जस्तो उसमा अहिले मुद्दा चलाइरहेको छ त्यो पनि गर्न सक्नु पर्यो।
ल म
भन्दाखेरि के छ भने कसैले पनि उन्मुक्ति पाउँदैन, चाहे त्यो स्टेट फङ्सनरिज होस्, चाहे चाहिँ के छ भने त्यो नन स्टेट एक्टर होस्, कसैले पनि कानुन तोडेको अवस्थामा उन्मुक्ति पाउनु हुँदैन र समान रूपमा ट्रिट गर्नुपर्छ र कानुनको कन्सेप्ट यस्तो हो र एक्ज्याक्टली अब व्यवहार त्यसलाई व्यवहारमा ल्याउनु पर्यो, किन त्यसलाई
ल म आउँछु। कम्तीमा कानुनको कन्सेप्ट त्यस्तो छ होइन त, कम्तीमा व्यवहारमा नआए पनि। ल म आउँछु रमणजी, एकैछिन होइन
तर यहाँ सुशीलजीले एउटा प्रश्न गर्नु भएन कि स्टेटले के गरिरहेछ भन्ने कुरो भन्नुभयो। त्यो आन्दोलनकारले पनि त्यो एम्बुलेन्समा राखेर उपचार गर्न लगेको प्रहरीलाई पनि मतलब तानेर चाहिँ एकदम अमानवीय किसिमले मारिया स्थिति।
भने त मैले भनिहालेँ नि, दुवैतर्फबाट भएको। रमणजी पछिल्लो छुटाउनु भएछ, आन्दोलनकारीबाट भएका हिंसा पनि भने मैले।
ठिक हो।
म तपाईँलाई चाहिँ के आएँ भने अहिले चाहिँ भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको सन्दर्भ छ र यसले थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू, सन्धिहरू, महासन्धिहरू उल्लङ्घन गरेको भन्ने कुरा आइराखेको छ। अनि अन्तर्राष्ट्रिय जगतमा नेपालले आफ्नो अप्रोचै लान सकेन, आफ्ना कुरा भन्नै सकेन भन्ने कुरो पनि छ होइन। अनि अन्तर्राष्ट्रिय अब त्यस्ता ठाउँहरूमा, फ्लोरहरूमा, फोरमहरूमा कानुनी ढङ्गबाट पनि जान सकिन्थ्यो होला कि त्यो ह्याउ, त्यो हिम्मत, त्यो खालको क्षमता नेपालको सरकारको पछि अरू स्वतन्त्र अधिवक्ताजीहरूको हुन पर्थ्यो, नभए हो कि के भयो?
अब यसमा यस्तो छ हेर्नु, सबभन्दा पहिला त बडो गजबको कुरो के आएछ भने सरकारको प्रवक्ताले नाकाबन्दी गरेको छैन भन्छ, तर सरकारले निर्णय के गरेको छ, अघोषित रूपमा नाकाबन्दी गर्यो। आजै पनि राजदूतको, नेपाली राजदूत, भारतको लागि राजदूत जो हुनुहुन्थ्यो उहाँले चाहिँ नाकाबन्दी गरे आयो नेपाललाई भनेर भनेको छ। हेर्नुहोस्, त्यसैले
सरकारमा बसेपछि कूटनीतिक ढङ्गले अर्कै बोल्नु पर्ने रहेछ भन्न थाल्नु भएको छ नि त अनि मन्त्रीजीहरू।
होइन राजदूतले क्लियर भन्नुभएको छ हेर्नुहोस्। त्यसैले सबभन्दा पहिला सरकारले के डिटरमाइन गर्नु पर्यो, के निश्चय गर्नु पर्यो भने भए के हो भन्ने कुरो जनतालाई भन्नु पर्यो है।
मैले सरकारतिर गइनँ क्या, मैले स्वतन्त्र अधिवक्ताहरूले नै अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्न सक्छन्?
पहिलो कुरो पक्रिनुहोस् न, ठिक छ ठिक छ। अब त्यही यस्तो हुन्छ नि, त्यसरी चाहिँ व्यक्तिगत रूपमा जाने भन्ने कुरो हुने, यस्तो स्टेटको कुरो हो
सक्दैनन्।
होइन स्टेट जानुपर्छ।
नि, स्टेट जानुपर्ने हुन्छ। यहाँ स्टेटै क्लियर छैन, राज्य क्लियर छैन एउटा।
ए
दोस्रो कुरो तपाईँलाई मैले त्यो वास्तवमा भारतको संविधानको मैले एउटा भन्नु दिउँ।
होइन, मैले अलिकति जोडेँ।
भारतको संविधानको धारा 51 मा के व्यवस्था छ भने नि त्यहाँ क्लियर चाहिँ वास्तवमा त्यो हाम्रो संविधानमा छैन। हेर्नुहोस्, उसले छिमेकी राष्ट्रहरूप्रति एकदमै अनरेबल व्यवहार गर्ने भनेर भनेको छ हेर्नुहोस् है। अनि इन्टरनेसनल ट्रिटीहरू मान्ने भनेर भनेको छ है। मतलब त्यस्तो किसिमको व्यवस्था गरे भारत, उसको धारा 51 मा गरिरहेको छ। तर उसले अहिले नेपालप्रति के व्यवहार गरिरहेको छ? नेपाल मात्रै होइन, दक्षिण एसियामा उसको दृष्टिकोण के छ भन्ने कुरो हामीले देखेका छौँ। त्यसैले भारतले पहिलो कुरो त आफ्नै संविधानको उल्लङ्घन गरिरहेको छ, अन्तर्राष्ट्रिय कानुनको कुरो छोडिदिनुहोस्। अब दोस्रो कुरो जहाँसम्म भारतको दृष्टिकोण वास्तवमा चाहिँ के भएन भन्दाखेरि छिमेकीहरूप्रति उसको दृष्टिकोण सुरुदेखि नै गलत भएकै कारणले गर्दा त्यही चिजलाई उसले कन्टिन्यू गर्न खोज्यो। अहिले अब मधेसमा आन्दोलन भए नाममा उसले जुन एउटा नाकाबन्दी गरिरहेको छ नि, वास्तवमा अहिले भनौँ न नेपालमा आन्दोलन भयो हुनाले हामीले चाहिँ सामान पठाउन सकेका छैनौँ भने त्यही हो त।
होइन नि, त्यो त उसले भन्नु पर्यो नेपाललाई।
होइन भने अन्तर्राष्ट्रिय फोरममा लान सक्नु पर्यो नि त, त्यो किन नभए भनेर सोधेँ मैले।
उसले होइन, यस्तो अन्तर्राष्ट्रिय फोरममा त राज्यले लाने हो नि, व्यक्तिले लाने होइन नि। राज्य मैले अघि भने सरकारै क्लियर छैन के भयो भन्ने कुरो,
होइन, सुन्नुहोस् त, अन्तर्राष्ट्रिय रूपमा मान्छेको मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने कोणबाट, नाकाबन्दीले मानवाधिकार उल्लङ्घन भयो भन्ने कोणबाट यहाँ सामान किन्न पाइएन अथवा यहाँ विभिन्न समस्या भन्ने कोणबाट जान सकिन्छ कि सकिन्न भन्ने मात्रै मेरो जिज्ञासा।
त्यो दोस्रो हो, त्यो त अर्को कुरो हो होइन। अब यस्तो छ कि होइन, त्यो इन्डिभिजुअल जानै सकिन्न नि, तपाईँ इन्डिभिजुअल जान सकिने कुरै छोड्नु, राज्य, त्यही त मैले भन्दैछु, यसलाई अन्तर्राष्ट्रियकरण गर्नेदेखि लिएर धेरै कुरो राज्यले गर्नुपर्ने हुन्छ होइन।
मैले इन्डिभिजुअल जाने भन्दा पनि
जस्तो लाइन लक कन्ट्रीको चाहिँ अधिकारहरूको छुट्टै व्यवस्था छ होइन, ती धेरै कुराहरू छन् जसलाई राज्यले उठाउनु पर्नेछ, राज्य नै क्लियर छैन, अब तपाईँ के गर्न सक्नुहुन्छ?
ल म आउँछु दिनेशजी कहाँ, राज्यलाई क्लियर बनाउन सकिन्न?
होइन, एउटा कुरा के हो भने नेपालले यो जुन इन्डियाकोबाट जसरी यो गुड एन्ड सर्भिसेसहरूको एउटा रेस्ट्रिक्टेड एउटा चाहिँ के छ भने उ गराइयो, त्यसमा नेपाल सरकारले एउटा क्लियर कट नीति अपनाउनु पर्यो उहाँले भने जस्तो। र यसको लागि के छ भने एउटा हाई लेभलबाट मेच्योर्ड डिप्लोमेटिक एउटा एफोर्ट गर्नु पर्यो। हाम्रो के देखियो भने एउटा डिप्लोमेटिक फेलर देखियो। हामीले यो पनि फोर्सी गर्न सकेनौँ कि नेपालमा यस्तो परिस्थिति हुँदैछ। हाम्रो चाहिँ के छ भने पेट्रोलियम गुड्सहरूलाई चाहिँ के रोकिन खोज्दैछ।
कसरी डिप्लोमेटिक फेलियर नेपालको जेसुकै भए पनि सुन्नुहोस् न, अन्तर्राष्ट्रिय महासन्धिहरूले नै यहाँ जेसुकै होस् क्या, अन्तर्राष्ट्रिय महासन्धि जब मैले नेपाल भारत बिचको ब्लकेड रोक्न पाइँदैन भनेको छ, यहाँ डिप्लोमेटिक पास होस् कि फेल होस् कि उनीहरूको कुरो नमिलोस् कि
होइन, हामीले यो पनि सेन्स गर्न सकेनौँ। होइन, दुइटैतिर म भन्छु। होइन, एनिवे त्यसलाई मिसकम्युनिकेसन कहाँ छ त्यसलाई चाहिँ नेपालले क्लियर गराउनु पर्यो।
जेसुकै कम्युनिकेसन होस् क्या, भारतसँग रोक्न मिल्छ भारतले?
तर what ever, म एउटा के भन्छु भने होइन मिल्दैन, त्यो त मैले कहाँ मिल्छ भनेको छु मैले।
अनि यहाँको डिप्लोमेटिक फेलियरलाई दोष दिन मिल्यो त यतिखेर त्यसो भए?
होइन, नेपालको डिप्लोमेटिक फेलियर पनि हो, तर साथसाथै होइन, तर साथसाथै हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने, किनभने जुन 1982 को law of the sea convention छ युएनको, जसको आर्टिकल 124 देखि 132 सम्म यो भूपरिवेष्टित राष्ट्रहरूको यो चाहिँ ट्रान्जिट राइटलाई चाहिँ के छ भने इन्स्योर गरेको छ।
तर यही यसले जस्टिफाई भएन नि त भारतको कदम।
र त्यो चाहिँ के छ भने कुनै पनि हालतमा त्यसलाई चाहिँ के छ भने अब्स्टिकल गर्न पाइँदैन।
अनि कहाँ डिप्लोमेटिक फेलियरलाई दोष दिए त नेपालले केही गर्न सकेन भन्ने अर्को प्रश्न हो।
त्यो चाहिँ के छ भने होइन, त्यो फेलर त हो नि, होइन, त्यो त के हो भने त्यो एउटा कुरा के छ भने भारतसँग एउटा गुड फेथमा, किनभने के हुन्छ भने सन्धिको पालनाको लागि एउटा गुड फेथमा प्याक्टा सुन्टा सर्भेन्डा भन्छ, त्यो गराउन सक्नुपर्छ।
ल म छिटो छिटो आएँ।
र यसका लागि के छ भने इन्डियासँग प्रपरली नेगोसिएट गर्नु पर्यो नि। डिप्लोमेटिक फेलियर के हो भने नेपालमा नाकाबन्दी भएको छ कि छैन, के हो कि अवरोध भएको छ, त्यो कुरा त हामीले क्लियरली राख्न सक्नु पर्यो नि। फेलर भनेको त्यो पनि हो। फेलर भनेको के छ भने यहाँको इन्टरनेसनल कम्युनिटीलाई, जस्तो युएनमा नेपालको जानुभयो विदेश मन्त्री, खै त त्यहाँ क्लियरली त राख्न सक्नु भएन, क्लियरली आर्टिकुलेट गर्न सक्नु पर्थ्यो र इन्टरनेसनल फोरमहरूलाई नेपालले युटिलाइज गर्न सक्नु पर्थ्यो कि
भोलि आफ्नो कुर्सी कसलाई दाउमा राख्न मन छ हुन्छ भने अब
हो किनभने भूपरिवेष्टित राष्ट्रको चाहिँ के छ भने एक्सेस टु the C, किनभने सी भनेको चाहिँ के छ भने it is a common heritage of mankind.
ल म आउँछु।
त्यहाँसम्मको जुन एक्सेस नेपालको चाहिँ सुरक्षित छ। कोस्टल स्टेटलाई जति पावर जति राइट छ, ल्यान्ड कन्ट्रीलाई पनि त्यति राइट छ।
ल म आएँ, छिटो आउँछु।
त्यस कारण के छ त्यसलाई कुनै हिन्ड्रान्स गर्न मिल्दैन, त्यसलाई रेस्ट्रिक्ट गर्न मिल्दैन।
रमणजी।
Free flow of goods and services चाहिँ के छ नेपालमा हुनुपर्छ। त्यो कुरालाई चाहिँ के छ भने इन्टरनेसनल फोरमहरूमा नेपालले स्ट्रङली क्लियरली आर्टिकुलेट गर्न सक्नु पर्यो नि। त्यो that is a failure भनेको मैले।
रमणजी, अब विभिन्न खालका सङ्घ संस्था पनि हुन्छन् क्यारे वकिल साहबहरूको होइन, उहाँहरूले पनि अन्तर्राष्ट्रिय कानुनको अथवा स्पष्ट बनाएर यहाँ विभिन्न कुराहरू आइराखेको छ, जस्तै डिप्लोमेटिक फेलियर मात्रै भन्ने कुरा चाहिँ यहाँ यो फेलियर होला अहिले दिनेशजीले भने जस्तो, तर त्यसले जस्टिफाई त हुँदैन नि त भारतको कदम, जेसुकै भए पनि उसले ब्लकेड त गर्न पाउँदैन क्यारे होइन।
ठिक हो, यस्तो छ, उहाँले चाहिँ नेपालको डिप्लोमेटिक मात्रै फेलियर भन्नु, भारतको डिप्लोमेटिक पनि फेलियर भयो। हेर्नुहोस्, किनभने नि संविधान त हामीले बनाउने हो नि, कस्तो संविधान बनाउने भन्ने हाम्रो अधिकारको कुरो हो नि। संविधान जारी जब भयो हो, संविधान फेरि एकदम 2/3 मेजोरिटी भन्दा पनि बढीले हेर्नुहोस् होइन, होइन त्यसरी होइन होइन, यस्तो हो, फेलियर दुइटै हो।
हामी भनेपछि अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ त्यस कारण फेलियर भयौँ भन्ने भयो। अब
हेर्नुहोस्, वास्तवमा मुलुक छिमेकी मुलुकहरूप्रति छिमेकी मुलुकले गर्ने व्यवहार यस्तै हुन्छ त, त्यो कुन चाहिँ अन्तर्राष्ट्रिय लले दिन्छ, कुन चाहिँ नेसनल लले दिन्छ हेर्नुहोस्। त्यसैले यहाँ चाहिँ कुरो के हो भन्दा नेपालको मात्रै होइन, इन्डियाको पनि डिप्लोमेटिक के अरे मिसन फेलर भयो हेर्नुहोस्, नेपाललाई बुझ्न सकेन एउटा। दोस्रो कुरो हेर्नुहोस्, अहिलेको परिस्थितिले भारतलाई यति घाटा परेको छ, वास्तवमा मोदीजी प्राइम मिनिस्टर भइसकेपछि नेपालमा ए साँच्चै होइन भारतीय शासकहरूको दृष्टिकोण अलिकति परिवर्तन भयो कि भन्ने थियो। अहिले 4 क्लास पढ्ने विद्यार्थीदेखि नै चाहिँ के छ भन्दाखेरि भारत भनेको
तर एउटा कुरो हामीले बिर्स्यौँ नि त, भारतको अन्तर्राष्ट्रिय नीति अथवा छिमेकी नीति भनेको कुनै प्रधानमन्त्रीले निर्णय गर्दैनन्, त्यहाँको स्थायी सत्ताधर ब्युरोक्रेसीले गर्छ भन्ने कुरो बिर्स्यौँ हामीले होइन।
हो, राइट, त्यो भ्रम थियो नि त, नेपाली जनतालाई भ्रम थियो नि त, उडाइदियो त्यो। हेर्नुहोस्, अहिले 4 क्लास पढ्ने विद्यार्थीदेखि लिएर सबैले के ठाने भन्दाखेरि भारतको दृष्टिकोण जसमा जुनसुकै प्राइम मिनिस्टर आए पनि एउटै हुन्छ है, कसरी सञ्चालन हुन्छ भन्ने कुरो अहिले देखियो। हेर्नु, त्यसले भारत
त्यहाँका प्रधानमन्त्री ब्युरोक्रेसीसँग हात ठाडो पार्छन् अन्तर्राष्ट्रिय मामिलाको सम्बन्धमा, उनलाई खासमा केही अधिकारै छैन, त्यो हुन्न पनि भन्ने कुरो आउँछ भन्छन् नि।
हो, राइट, अब हो त्यो क्लियर भयो, एउटा त्यो क्लियर भयो। दोस्रो कुरो हेर्नुहोस्, भारत चाहिँ युनाइटेड के अरे युएनको चाहिँ स्थायी समितिको सदस्यमा ऊ लड्न खोजिरहेछ। यही अहिले छिमेकी मुलुक र प्रति यस्तो किसिमको रवैया अपनाउने, अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थायी प्रतिनिधिमा जान सक्छन्? उसलाई त्यो लङ लास्ट कति वर्ष उसलाई ह्याम्पर गर्छ हेर्नुहोस्। त्यसैले उसले के सोचेन भन्दाखेरि वास्तवमा नेपाल जस्तो मुलुकलाई जस्तो व्यवहार गरे पनि हुन्छ भन्ने किसिमले गरियो हेर्नुहोस्, तर अन्तर्राष्ट्रिय रूपमा उसको छवि के भयो भन्ने कुरो छ।
ल
त्यसैले अहिले हेर्नुपर्ने कुरो हेर्नु, हाम्रो देशले यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सकेन, राम्ररी एप्रोच गर्न पनि सकेन, दृष्टिकोण क्लियर ल्याउन पनि सकेन, जसको कारणले गर्दाखेरि हामी समस्यामा परेका छौँ। यसलाई वास्तवमा राज्यले अथवा सरकारले भनौँ न एउटा क्लियर दृष्टिकोण साथ आएको भए यो निकास भइसक्थ्यो यो समस्या।
दिनेशजी, ल अन्त्यतिर छौँ। कानुनी र संवैधानिक चस्माले हेर्दाखेरि यतिखेरको परिस्थिति तपाईँलाई के लागिरहेको छ? अलिकति अप्ठ्यारो जटिलतिर जाँदैछ होइन, अब सल्टिँदैछ, छिटोभन्दा छिटो अगाडि बढ्छ मुलुक, तपाईँलाई के लाग्छ?
नहोइन, हामी एउटा क्रस रोडमा छौँ। यदि हाम्रा राजनीतिज्ञहरूले विस्डम देखाए भने यसको सबै कुराको नेगोसिएटेड सेटलमेन्ट छ। यो संविधानले एउटा अवसर पनि प्रदान गरेको छ, यसलाई हामी कार्यान्वयन गर्न सक्छौँ।
संविधान कानुनमा विजडमको महत्त्व कतिको हुन्छ? फेरि एकदमै हुन्छ।
होइन, हुन्छ, किनभने जब एकदमै हुन्छ, जब होइन यस्तो छ, म तपाईँलाई होइन यस्तो हुन्छ, यदि लिडर्सहरूमा एउटा चाहिँ दूरदृष्टि भयो भने, फार साइटेडनेस भयो भने र संविधानलाई का जुन प्रावधानहरू छन्, संविधानका जुन परिकल्पनाहरू छन्, त्यसलाई एउटा रियालिटीमा ट्रान्सलेट गर्ने कुरा चाहिँ एउटा लिडरसिपको क्वालिटीले नै हो।
विजडम त सापेक्ष कुरो हो नि त फेरि, यो त होइन, यस्तै हुन्छ भन्ने त निरपेक्ष त कानुन होला।
यदि राम्रो लिडरसिप भएन भने यो कन्स्टिट्युसन वर्क गर्दैन। त्यस कारण के छ भने लिडरसिप कस्तो हुनु पर्यो भने वाइज हुनु पर्यो, दूरदृष्टि भएको हुनु पर्यो र एकोमोडेटिभ हुनु पर्यो।
छन् नि होइन अहिलेको नेतृत्व
सबैलाई अब छन् कि छैनन् त्यो टेस्ट हुन बाँकी छ। अहिलेसम्मको त्यो कुनै धेरै आशा लाग्दो तस्बिर उहाँले दिनुभएको छैन। तर मलाई के लाग्छ भने यो चेन्ज कन्टेस्टमा अब सायद उहाँहरूमा केही विस्डम पला होला।
होइन होइन, सुन्नुहोस् न, मलाई एउटा कुरो यहाँ संविधान राम्रो बनाउने राम्रो बनाउने भनिराखेको हो नि त हामीले भनेको, भोलि लिडरसिप जस्तो आयो नि संविधान आफैले फङ्सन गर्छ, it functions itself भने पनि त हो नि।
होइन, दुइटै कुरा चाहिन्छ। संविधान पनि राम्रो हुनु पर्यो, तर यसलाई सञ्चालन गर्ने, जसो भन्नुहोस् न, तपाईँले राम्रो कार किन्नुभयो तर तपाईँ if there is no, तपाईँ राम्रो ड्राइभर हुनुहुन्न भने एक्सिडेन्ट हुन्छ। त्यस कारण के छ भने राम्रो कार हुँदैमा त्यो चाहिँ के छ भने राम्रो डेस्टिनेसनमा पुग्छ होइन, मिल्छ एकदम, होइन मिल्छ।
त्यो अलिक फ्यालासी होला, त्यो कुरो मिल्दैन होला। ड्राइभर र कार भनेको त होइन होला।
संविधान भनेको पनि त्यही हो, किनभने होइन
संविधान र कानुनले त नेतालाई नै त बाँध्छ नि त, जसरी कारले ड्राइभरलाई बाँध्दैन भने जस्तो यहाँ संविधान र कानुनले त नेतालाई पनि त राम्रो ल्याउने अथवा जनतालाई पनि ऊ बनाउने।
होइन ड्राइभर होइन अल्मेला होइन, ठिक छ, त्यो हो। तर पनि के छ भने तपाईँको संविधानका प्रावधानहरूलाई यदि यसका एक्टरहरूले एउटा क्रिएटिभली र वाइजली युज गरेन भने दुर्घटना हुन्छ। किनभने के हुन्छ भने संविधानले अधिकारको र कर्तव्यको बँटवारा गर्छ, तर विस्डमको बँटवारा गर्दैन। त्यसको एक्टरहरूमा त्यो लेभलको क्रिएटिभिटी चाहियो, त्यो लेभलको चाहिँ सबैले एकोमोडेट गर्न सक्ने र सबैलाई लिएर हिँड्न सक्ने।
विजडमकै बटवारा बन्ने खालको संविधान कानुन बनाउनु मिल्दैन।
तपाईँको सबै कुरालाई कन्स्टिट्युसनले गाइड पनि गर्दैन के,
दिनेशजी, विजडमलाई बटवारा गर्ने तपाईँको शब्दमा त्यस्तो खालको संविधान कानुन बनाउनु हुन सक्दैन।
त्यस्तो संविधान हुन सक्दैन। विस्डम त भित्रबाट हुनु पर्यो होइन। त्यस कारण के हुन्छ भने जस्तो भनौँ न, अमेरिकामा संविधान त्यही हो, बेलायतमा अलिखित भए पनि त्यही हो, तर लिडरसिपले फरक पार्छ नि। भारतमा पनि के छ भने नेहरूको पालामा एउटा थियो, अहिलेको पालामा अर्को छ, बिचमा लालबहादुर शास्त्रीको पालामा।
ल ल ल, म आउँछु छिटो।
त्यस कारण के छ भने लिडरसिप यदि एकोमोडेटिभ छ, रिच आउट कम्युनिकेटर छ। हेर्नुहोस् है, लिडरसिपमा एउटा सबभन्दा ठुलो क्वालिटी के हुनु पऱ्यो भने कम्युनिकेटर हुनु पऱ्यो, कम्युनिकेट गर्न सक्नु पऱ्यो, पिपुलसँग ऱ्यापोर्ट बिल्ड गर्न सक्नु पऱ्यो र एउटा चाहिँ के छ भने क्रिएटिभ सल्युसन्सहरू दिन सक्नु पऱ्यो, इनोभेटिभ चाहियो के, पर आउट अफ the box सोच्न सक्नु पऱ्यो लिडरसिपले।
संविधान सभामा सरी संविधानमै होला नि त त्यस्ता खालका समस्याका समाधान त्यहीँबाट निकाल्न सक्नु पर्ला नि त।
होइन संविधानले सबै दिँदैन। जस्तो भन्नुहोस् न, अहिले जुन सरकार बनाउने कुरो छ, संविधानले सबै कुराको आन्सर गर्दैन। यो पार्टीहरूले चाहिँ के छ भने नेगोसिएट गर्नुपर्छ। भोलि चाहिँ के छ भने
भनेपछि अन्त्यतिर सरकार निर्माणमै समस्या देखिन्छ कानुनी र संवैधानिक त्यो गन्जागोलले पनि।
संवैधानिक परम्परा होइन, संवैधानिक समस्या भन्दा पनि यसका एक्टर्सहरूले कसरी एउटा गुड फेथमा त्यसलाई सेटल गर्छन् र एउटा निकास दिन्छन्, त्यसमा निर्भर गर्छ।
ए ल, त्यसमा भर पर्ने भयो।
संविधानले अहिले तत्कालै कुनै अब्स्टेकल गरेको छ जस्तो मलाई लाग्दैन, पर्टिकुलरली अहिले सरकार बनाउने कुरामा।
हुन्छ रमणजी, स्टिल हामी if other things are remaining the same भन्नेमै छौँ है। त्यसो भए अरू कुरो यथावत रहेमा यता कुरो सप्रेला भन्ने इफमै हो अझै पनि।
यस्तो छ हेर्नुहोस्, होइन यस्तो छ हेर्नुहोस्, हामीले अहिले संविधान बनाउने बेलामा मैले अघि उत्कृष्ट मौलिकको हिसाबले भनेको थिएँ, तर यसको चाहिँ यो राज्यको निकायहरूको जो कम्पोजिसन, यसले जुन फ्रेमवर्क खडा गरेको छ, यति ठुलो यसले समस्या क्रिएट गर्नेवाला छ। यो डे वान आजै सुरु भइसक्यो, मतलब यसले निकास पनि दिँदैन, अघि नै आइसकेको छ। जस्तो भन्नुहोस् न, मन्त्री के अरे प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न सकिन्न, के अरे सकिन्न हेर्नुहोस्।
ए भनेपछि हामी शिखर चढ्दैछौँ, तल भुइँमै हामी लड्न थाल्यौँ।
हो, त्यसैले हेर्नुहोस्, एउटा त्यो हामीले कस्तो सिस्टम अँगाल्ने भन्ने कुरो क्लियर हुनुपर्थ्यो।
त्यसो भए शिखर चढ्नु अगाडि त्यो भएर हो।
संसदीय व्यवस्था अपनाउने पनि संसदीय मोडलको सबै कुरो गर्नु पर्थ्यो, होइन त्यो बाहेकको हो भने त्यो बाहेकको गर्नु पर्थ्यो।
ल
यहाँ चाहिँ मिक्स गर्नु खोज्यो, मिक्स गर्दाखेरि कस्तो भएको छ, अब हामी कहाँ हेर्नुहोस्, अब बहुमतीय सरकार अब पछि पनि यो अब 74 माघसम्म त हाम्रो यही अहिलेको संसद हुन्छ हेर्नुहोस्, त्यसपछि पनि के हुन्छ, बहुमतीय सरकार बन्न सक्दैन।
भनेपछि अलिक जटिलता देख्नु भइरहेछ अहिले, धेरै आयो।
अब जटिलता र धेरै जटिलता। अब यो जटिलतै जटिलताबाट हामी अब कसरी यसलाई चाहिँ कार्यान्वयन गर्छौँ थाहा छैन। हेर्नुहोस्, यसले राज्यको निकायहरूको जो कम्पोजिसन गरिरहेको छ नि,
के ताईबाट उफ्रिया माछो भुङ्रा पऱ्यो भने जस्तो कुरो देखाउनु भयो तपाईँले त, त्यो हो दिनेशजी?
ठ्याक्कै त्यस्तै भएको छ। होइन, ठ्याक्कै त्यस्तै भएको छ।
होइन, तर होइन त्यति वर्ष त म भन्दिनँ, तर यसलाई हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरामा हो।
अलि होइन है तपाईँकोमा चाहिँ अलि निम्न निम्न लाभ भुङ्रा परेको छ होइन?
यदि लिडर्सहरू फरवर्ड लुकिङ छन् भने त्यसलाई चाहिँ एउटा पोजिटिभ बाटोमा जान्छ, होइन भने यो अर्को दुर्घटनामा पर्छ।
ल ठिक छ,
त्यही हो,
हुन्छ। ल, संविधानले जनताको पक्षमा अथवा देशलाई समृद्धिमा लानको लागि बुद्धि पनि दियोस्, अलिकति तपाईँले विजडमको पनि कुरो गर्नुभयो होइन, त्यो पनि दियोस् नेताहरूलाई, र नेताले राम्रोसँग संविधानलाई कार्यान्वयन गर्दै मुलुक अगाडि बढोस्, त्यसमा तपाईँहरूको पनि योगदान छ, त्यो पनि पुरा गर्नुहोस्।
हाम्रो सबैको योगदान हुनुपर्छ।
हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धन्यवाद।
धन्यवाद, यो इम्पोर्टेन्ट इस्युमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ कानुनविद रमण श्रेष्ठ र कानुनविद दिनेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link. Ransus never stop.